दाइले चाहिँ गीत लेख्नुहुन्छ अनि म चाहिँ गाउने हो क्या। अनि हाम्रो चाहिँ त्यसरी नै अब हाम्रो चाहिँ अहिले साङ्गीतिक यात्रा यसरी नै अगाडि बढिरहेछ हाम्रो चाहिँ दाजु बहिनीको। धान चाहिँ नाचियो, तर तरेपाहरूको हात समाएर नाच्न चाहिँ नाचियो, तर पालाम चाहिँ गाइएन। लाइभमा पनि हामी गाउन सक्छौँ। म सोल्टीहरूलाई चाहिँ त्यही भन्न चाहन्छु। नुन्दङ सियाङ मेन्छ्या केराङमो अमर पातुरो थेदाङबा थे थेरङ हिमसामा खासो मेखेम थाप मुरो नाराङ स्याङलो हुलै पक्कन्दे आन्सा चुक मेले आङ पातु आमे खिमयङ मलकन्दे ए ओ रिलो। तु तु गेन गरा ए तुम्या यम्बसे तु तु गेन गरा ए तुम्या सासे थयाक लागेन गरा ए सुहाङ यम्बसे केसिङ गेन गरा ए पानु आङ यम्बसे ए ओ रिलो। ए। यस्तो छ नि त, अब हामीसँग प्रशस्त पैसा हुँदैन होइन, अनि अब अर्को मोडललाई खेलायो भने पैसा दिनुपर्ने, यता पनि खर्च उता पनि खर्च, बरु आफै खेलौँ न। प्लस अब मैले के पनि अलिकति फाइदाको लागि के गरेँ भने, अब म अहिले यो अवस्थामा छु अनि भोलिको दिनमा मेरो छोराछोरी अब हुन्छ होला नि भविष्यमा, नाति नातिनाले मेरो बोजू यस्तो थियो अरे, मेरो आमा यस्तो थियो भनेर हेरौँ न भन्ने तरिकाले चाहिँ मैले एक दुईवटामा आफै मोडलिङ गरेको छु। हजुर। रसियो मुख सिन्की र गुन्द्रुक टिमुरको अचार, रमाइलो अब हुने नै भयो मिलेछ विचार। साम्याङ फुङचेल फुङा बा ए ए हा हा है मा आखेन लुङमा तुक मेबे मिम जिबा ए ए हा हा है मा से वालुङ चातिन युरुङ बारो ए हा हा है मा कम्याङ।
सेवारो भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको 53औं श्रृङ्खलामा आज यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म नेपालबाट माङ मिङसुहाङ लिङ्देन। आज फेरि हामी एक हप्तापछि उदायौँ। यहाँहरूले देख्नुहोला बसी बियालो अहिले हप्तामा एक दिन प्रत्येक शनिबार आउने गरेको छ। पहिला हामी लकडाउनको अवधिभर, नेपालमा लकडाउनको अवधिभर, फेरि लकडाउन भन्दाखेरि विभिन्न देशको कुरा हुनसक्छ। अब अस्ट्रेलियाको कुरा गर्ने हो भने भर्खर 2 दिन जति भयो लकडाउन सुरु भएको छ। त्यसरी विभिन्न देशमा विभिन्न समयमा लकडाउनहरू भइराखेको छ। तर नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा विशेष गरी जहाँ म छु कार्यक्रम सञ्चालक, त्यो ठाउँको आधारमा भन्नुपर्दा चाहिँ अहिले लकडाउन छैन। त्यसले गर्दाखेरि हामीले दैनिक कार्यक्रमलाई छोडेर अहिले साप्ताहिक कार्यक्रम गरेका छौँ र प्रत्येक शनिबार यहाँहरू समक्ष बसी बियालो लिएर आउने गर्छौँ। त्यही क्रममा आज हामी 53औं श्रृङ्खलामा छौँ। 53औं श्रृङ्खलामा सम्भवतः मलाई लाग्छ धेरै व्यक्तिहरूले चाहेको, धेरै व्यक्तिले सुनेको, धेरै व्यक्तिहरूले मन पराएको एकजना व्यक्तित्व, एउटा सुमधुर स्वरकी धनी पालाम गाउनुभयो भने सायद मलाई लाग्छ हृदय नै छुने, मुटु नै छुने त्यस्तो पालाम गाउन सक्ने एउटा खुबी भएको एउटा गायिका, किराँत धर्मले गर्व गर्ने गायिका, उहाँलाई कसरी भन्नु, एउटा त्यस्तो व्यक्तित्वलाई आज मैले लिएर आएको छु। उहाँ आज पुरै गहनामा सजिनु भएको छ। यसो हेर्नुभयो भने, लुगा हेर्नुभयो भने पुरै साँच्चै नै लाग्छ एउटा किराँत लिम्बू चेली देखिएकी छिन्, होइन, पुरै सजिएकी छिन्। आज उहाँको स्वर म संसारभरका किराँत धर्मावलम्बीहरूलाई, शुभचिन्तकहरूलाई आज यो जुम मार्फत सुनाउन चाहन्छु। उहाँलाई मैले यहाँ ल्याइसकेको छु। गङ्गा फियाकजी, यहाँलाई यो बसी बियालोको 53औं श्रृङ्खलामा म हार्दिक स्वागत गर्न चाहन्छु।
सेवारो। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका या हाम्रो भर्चुअल कनेक्टिङमा जति पनि जोडिनु भएको छ तपाईँहरू सम्पूर्णलाई म गङ्गा फियाकको तर्फबाट सेवारो भन्न चाहन्छु र मलाई एकदमै खुसी पनि लागिरहेछ। हजुरले म गाउँमा हुँदाखेरि पनि इन्भाइट गर्नुभएको थियो आउनु भनेर, तर म कारणवश आउनै सकिनँ। त्यही भएर अहिले म काठमाडौँमा छु अनि हजुरको निम्तोलाई स्वीकार गरेर म आइरहेको छु। अब हामी पालाम गाउनुपर्छ, हाकपारी ख्याली म तपाईँहरूलाई सुनाउने नै छु अनि त्यसरी नै मनोरञ्जन गरौँ न भन्छु म अहिले चाहिँ।
हुन्छ गङ्गाजी, अनि तपाईँले भनिहाल्नुभयो गाउँमा हुँदाखेरि नै मैले उहाँलाई निकैचोटि फोन गरेको थिएँ। उहाँ र हाम्रो पुरानो चिनाजान पनि हो, भन्दा नि त्यति लामो पुरानो त होइन, तैपनि हाम्रो चिनाजान छ। त्यही अर्थमा मैले ल्याउन त उहाँलाई पनि, उहाँको पनि पालाम सुनाइदिउँ भन्ने कुराहरू भइराखेको थियो। तर विशेष गरी इन्टरनेटको समस्याका कारण यहाँलाई थाहा छँदैछ, त्यसले गर्दाखेरि उहाँलाई मैले अलिक अगाडि ल्याउन सकिनँ। तर ठिकै छ, आज रमाइलो भएको छ। तपाईँ अहिले काठमाडौँमा अहिले कता हुनुहुन्छ गङ्गाजी यतिखेर ठ्याक्कै चाहिँ?
म अहिले काठमाडौँ सामाखुसीमा बस्छु।
अब गङ्गाजी अहिले चाहिँ
अनि त्यहाँबाट अहिले साथी उहाँकै प्रोडक्ट हो यो सबै, त्यही भएर आज मेरो प्यारी सुनिता किराँती मेरो बहिनी, उहाँले एकदमै राम्रै बनाएर मलाई यहाँनिर चाहिँ हजुरहरूसँग कनेक्ट गर्ने अवसर दिनुभएको छ। हजुर त्यही भनौँ न।
सुनिता किराँती भनेपछि के थरी हो उहाँ भन्न मिल्छ?
पूर्वतिरकै हो किराँती ला मैले यो
ए ल ठिकै छ, ओके। उहाँलाई अब त्यसरी नै चिनिनु मन परेको होला। सुनिता किराँतीजी, हजुर उहाँले सुनिराख्नु भएको होला पक्कै पनि।
सुन्नारी जस्तो लाग्यो।
मलाई लाग्छ उहाँ छेउमा हुनुहुन्छ, देब्रे दाहिनेपट्टि उतापट्टि हुनुहुँदो रहेछ, सुनिराख्नु भएको छ, देखिनु भएको छैन तर मलाई त्यस्तो फिल भएको तपाईँले, किनभने त्यता त्यतातिर हेरिराख्नु भएको छ, दाहिनेतिर हुनुहुँदो रहेछ।
उतापट्टि बसिराख्नु भएको छ।
सुनिता किराँतीजी, तपाईँले हाम्रो गङ्गा फियाक बहिनीलाई अति जति सुन्दर स्वरको धनी हुनुहुन्छ त्यस्तै अझै त्यो गहनाले सजाएर अझै सुन्दर सुन्दर बनाउनु भएछ। एउटा सुन्दर होइन, एउटा व्यक्तिलाई सजाउने काम गर्नुभएछ। यो वरिपरि हेरेँ, यो पक्कै पनि पसलभित्रै हो होइन जस्तो पनि लाग्यो।
उहाँको तर्फबाट धन्यवाद तपाईँलाई।
ए ल, उहाँलाई मैले धन्यवाद दिनै बाँकी छ, अलिक चाँडो हुनु, छिटो हुनुहुँदो मलाई खुसी लाग्यो। त्यो म पो ढिलो रहेछु, म बिस्तारै शब्द के शब्दले धन्यवाद दिउँ, के शब्दले आभार व्यक्त गरौँ, के त्यस्तो मिठो शब्द होला भनेर म खोज्दै थिएँ कि, तर उहाँले दिइहाल्नु भयो।
ए हजुर भन्नुहोस् न।
ल ठिकै छ, धन्यवादको लागि दिनुभयो, त्यसको लागि स्वागत छ। ल अनि गङ्गाजी, अब तपाईँ र मेरो कुराकानी अगाडि बढाउने क्रममा तपाईँको पुर्ख्यौली थलो भनौँ न, अब अहिले त काठमाडौँ पक्कै होइन नै, अब हामीले अघि गाउँघरको कुरा गऱ्यौँ, अब तपाईँको पुर्ख्यौली थलो अलिकति बताइदिनुहोस् न, कतिलाई थाहा छैन होला।
मेरो पुर्ख्यौली घर जन्मथलो लुम्दे इलाम फाकफोक्थुम 5।
अनि कर्मथलो चाहिँ काठमाडौँ भनौँ न। अब यहाँनिर तपाईँहरूलाई मनोरञ्जन दिन, केही कुरा सिक्न, केही कुरा गर्नलाई काठमाडौँमा बसिरहेको छु। हेरौँ अब कहिलेसम्म हुन्छ।
ठिकै छ। अनि अब तपाईँको नामबाट त चिन्छन् नै होला, अब कतिले चाहिँ तपाईँको बुवा आमा दाइहरूको नामबाट पनि चिन्ला नि त, बुवा कसको छोरी यसो भन्न मिल्छ?
ए, मेरो बुवाको नाम भन्नुभएको?
बुवा आमा।
ए बुवा मेरो
यो हाम्रो किन गङ्गाजी, किनभने गङ्गाजी मार्फत म अरूलाई पनि भन्न चाहन्छु, यो चाहिँ किनभने किराँत धर्मको हाम्रो एउटा दस्तावेजीकरण हो, यो भिडियो डकुमेन्टेसन पनि हुन्छ। त्यसले गर्दाखेरि को रहेछ गङ्गा फियाक वास्तवमा लुम्देको त रहेछ, तर कसको छोरी रहेछ, कसको नातिनी अथवा को रहेछ भन्ने कुरो पनि पछि पछिसम्म, अहिले त होइन, अब 40-50 वर्षपछि त एउटा ठुलो डकुमेन्ट हुन्छ नि त होइन, त्यसले गर्दाखेरि हो।
हजुर हजुर एकदमै। हजुर हजुर। हामी आमा बाउ बिना चाहिँ हामी चाहिँ, म चाहिँ यहाँ सायद आज थिइनँ, छुइनँ पनि थिएँ होला होइन। अनि मेरो आमा बाउको नाम मैले लिनै पर्छ साँच्चै त, तपाईँले सम्झाउनु भयो। मेरो बुवाको नाम चाहिँ तेजबहादुर फियाक, आमा मोहन्ती योङहाङ। अनि उहाँको चाहिँ अब कान्छी छोरी भनौँ न म। अनि दिदीहरू दुईजना हुनुहुन्छ, अनि भाइ दुईजना, अनि दाजु एकजना हुनुहुन्छ। मेरो दाजु चाहिँ खोल्से जेठा, उहाँले चाहिँ गीतहरू लेख्नुहुन्छ। मलाई पहिला डेब्यु गराउने नै मेरो दाजु हो। मेरो दाजुलाई मेरो एकदमै भगवान।
एकैछिन है, तपाईँकोमा इन्टरनेटको अलिकति समस्या भयो।
हजुर
कहाँसम्म चाहिँ सुनिन्थ्यो भने तपाईँ खोल्से जेठाको बहिनी हो। खोल्से जेठा भनेपछि मलाई लाग्छ किराँत गीत सङ्गीतको क्षेत्रमा जसले किराँत गीत सङ्गीतहरू सुनिराख्नु भएको छ, त्यसलाई माया गर्नुहुन्छ, उहाँहरूको लागि एकदमै चिरपरिचित नाम हो, जो चाहिँ मलेसियामा लामो वर्ष बस्दाखेरि उहाँले धेरै गीतहरू रचना गर्नुभयो, उहाँकै बहिनी हुँ म गङ्गा फियाक भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, उहाँले चाहिँ
त त्यहाँदेखि अगाडि बढ्नुहोस् त गङ्गाजी।
हजुर हजुर एकदमै मैले त्यही भन्न खोजिरहेको थिएँ। हजुर, अनि दाइले चाहिँ गीत लेख्नुहुन्छ, अनि म चाहिँ गाउने हो क्या। अनि हाम्रो चाहिँ त्यसरी नै अब हाम्रो चाहिँ अहिले साङ्गीतिक यात्रा यसरी नै अगाडि बढिरहेछ हाम्रो चाहिँ दाजु बहिनीको। अनि अहिले दाइ चाहिँ गाउँमा हुनुहुन्छ, पहिला विदेश मलेसिया बस्नुभएको थियो, त्यसपछि अब हुन्छ नि त्यहाँको अब भिजा सकिएपछि अनि त्यसपछि ब्याक घरमा, अहिले घरमै हुनुहुन्छ भनौँ न। अनि त्यसपछि म चाहिँ यहाँ छु।
अब हामी गङ्गा फियाकसँग, उहाँ चाहिँ यहाँहरूले पक्कै थाहा पाउनुभयो होला, इलामको सुदूर भनौँ नेपालको सुदूर पूर्वको जिल्ला इलामको कुनै समय लुम्दे गाउँ भनेर भनिन्थ्यो, लुम्दे भनिन्थ्यो। अहिले चाहिँ फाकफोकथुम अन्तर्गत, फाकफोकथुम गाउँपालिका अन्तर्गत पर्छ लुम्दे। ढुङ्गे डाँडा भन्छ हो गङ्गा फियाक, गङ्गाजी तपाईँको ठाउँ?
हजुर, ढुङ्गे डाँडा पनि भन्छ। हजुर।
ए ओके ओके, म पनि गएको छु, निकै समय बसेको छु त्यहाँ पनि।
ए हजुरलाई झन् धेरै थाहा रहेछ।
मैले पनि धान नाचेको इतिहास छ, तर हाम्रो गङ्गाहरू सायद सानै हुनुहुन्थ्यो होला हो कि
ए हजुर, ढुङ्गे डाँडा भन्छ त हाम्रो गाउँलाई पनि ढुङ्गे डाँडा भन्छ।
ढुङ्गे डाँडामा चाहिँ मैले सम्झाइदिइहालेँ होइन, किनभने त्यो ठाउँहरू म घुमिसकेको छु।
अच्छा।
मैले अघि नै भने आज धान नाच्ने दिन मैले ढुङ्गे डाँडामा धेरै वर्ष अगाडि धान नाचिसकेको छु। खुसी लाग्यो आज गङ्गा फियाकसँग, हाम्रो भनौँ अर्को पुस्तासँग, मेरो पछिको त अर्को पुस्ता हो गङ्गाहरू त, गर्दाखेरि आज कुराकानी गर्ने मौका पाएँ। अब कुराकानी अगाडि पछाडि अगाडि हुँदै नै गर्छ। अब एउटा सुरुमा एउटा गीत सुनौँ, हाम्रो गङ्गाजीले के कुन चाहिँ पालामैबाट तला नि होइन, एउटा पालाम गीत हो, त्यहाँबाट सुनौँ।
हुन्छ, अब लाइभ हेरेर बस्नु।
त्यसपछि चट्ट मुड बनाउँ र गफ पनि गरौँ। गफ गर्दै गर्दै हामी एउटा चौतारीमा छौँ क्या गङ्गा, एउटा कस्तो हो भने यो चाहिँ एउटा चौतारी हो, मजाले हावा चलिरहेछ। मानिलिउँ त्यो ढुङ्गे डाँडाको तलतिरको त्यो बर पिपल थियो नि, त्यहाँनिरको सम्झेर मजाले हावा चलिरहेछ, हामी त्यहाँ बसेको छौँ, गफ गर्दैछौँ, त्यस्तो मात्रै हो कि त्यो। तर त्यो गफ चाहिँ फेरि संसारभरिकोले सुन्दैछन् अरे क्या, मानिलिउँ है त।
ए हजुर। हुन्छ, म चाहिँ अब सबैभन्दा पहिला मेरो आफ्नै दाइ भनौँ न, खोल्से जेठा यानि कि प्रकाश फियाक भन्छ उहाँलाई चाहिँ, उहाँको शब्द र सङ्कलन राजु आङदेमे दाई र मेल भोकल पनि उहाँले नै दिनुभएको छ, अनि मैले गाएको छु। त्यो चाहिँ हजुरहरूलाई सुनाउन चाहन्छु। लाइभ हेरेर बस्नुहुने सबैजना इन्जोय गर्नुहोला भन्दै म पालाम गाउँदैछु। थपारा फेक्ते लामदे जङ धाङ थपारा फेक्ते लाम जङ धाङ ए हा हा है मु इक सादिन गर खाम जङ धाङ ए इक सादिन गर खाम जङ धाङ ए हा है मु ए याङ सियो इता सादुमेला ए प्याङ सियो इता चादुमेला ए हा हा है मु ए लो मासो पाइम आदुमेला ए लो मासो पाइम आदुमेला ए हा है मु फुङ यो ना फुङ्गा सा आमेम्बी ए फुङ यो ना फुङ्गा सा आमेम्बी ए हा हा है मु ए लाङ मानु पामा ला आमेम्बी ए लाङ मानु पामा ला आमेम्बी ए हा हा है मु। ए फोन आयो कि त्यही भएर ल नगेन यरिक यरिक नगेन यति भन्दै फोन आयो कि त्यही भएर।
फोन आयो, ठिकै छ। तर होइन, ठिक छ गङ्गा, फेरि पछि छ नि त, एकैचोटि अहिले नै सबै सुन्यौँ भने त फेरि भरे के हो कि अब यो यस्तो हुन्छ कि पालाम भनेको लामो हुन्छ।
हजुर
यहाँ अब कतिजनाले त सायद यो लाइभ हेरिरहनु जसले भएको छ उहाँहरूलाई यदि थाहा छैन भने यो विशेष गरी किरात लिम्बु जातिहरूभित्र धान नाच्ने चलन छ याराकमा भन्छ त्यसलाई।
हजुर
त्यो भित्र पनि एउटा गीत गाइन्छ, त्यो गीत चाहिँ हो पालाम। त्यही पालामको कुरा भइरहेको थियो। पालाम थुप्रै किसिमको हुन्छ। यो पालाममा अहिले खासमा यति लामो गाए जस्तो लाग्यो, तर वास्तवमा के पनि थिएन।
हजुर
वास्तवमा के मात्रै थियो भने आज चाहिँ हामी यहाँ यसरी भेट भयौँ, केही नाचौँ केही गाउँ भन्दैछु भन्नेसम्म मात्रै थियो होइन। तर अन्य कुराहरूले मिठास भर्दै लाँदा चाहिँ लामो जस्तो हुँदै गएको हो, किनभने हाम्रोमा धेरै आलङ्कारिक शब्दहरू प्रयोग हुन्छ। यहाँहरूलाई थाहा छँदैछ, मुन्धुमी साहित्यमा पनि मुन्धुमी साहित्य किन धनी छ भन्दाखेरि साहित्यहरू मध्येमा धनी साहित्य किन छ भन्दाखेरि आलङ्कारिक शब्दहरू साह्रै धेरै छ। जस्तै बाबु भन्नु पऱ्यो भने के सिङ्गेनपा, मा आमा भन्नु पऱ्यो भने के थामेन्दिङमा होइन, सिसागेन मेन्चिन।
हजुर।
अब यस्तो भएर के भने यो पालाममा पनि यसरी आउँछ क्या। हाम्रो अब खोल्से जेठाजीले सायद हेरिराख्नु भएको छ कि छैन, उहाँले हेर्दै हुनुहुन्छ होला यतिखेर गङ्गाजी?
उहाँ त अहिले अब यस्तो छ नि त, असार साउन भनेको चाहिँ अब हाम्रो खेतीको समय हो नि त, उहाँ खेतीपातीमा व्यस्त हुनुहुन्छ होला।
ए तल
मैले हुन चाहिँ भनेको थिएँ अघि, म आउँदैछु आज भनेर भनेको थिएँ लाइभमा, भर्चुअल कनेक्टिङमा भनेर भनेको थिएँ, तर उहाँ चाहिँ जोइन हुनुहुन्छ कि हुन्न मैले अहिले देखिरहेको छैन।
दाँदे लाउँदै हुनुहुन्छ होला।
हजुर।
ए यहाँ त हुनुहुन्न, तर लाइभ हेर्दै हुनुहुन्छ होला, किनभने इलामको लुम्देबाट पनि हाम्रो यो कार्यक्रम निकै धेरैले हेर्नुहुन्छ,
हजुर, लाइभ चाहिँ हेर्दै हुनुहुन्छ होला।
निकै धेरै खुसी लाग्यो यो गीत। यहाँहरूलाई मैले अघि नै भनेको थिएँ नि, उहाँको स्वरमा त्यो पालाम गाउँदाखेरि एक किसिमको राम्रो सुन्नुभयो होला, भित्र हृदय नै छुन्छ क्या। मैले हेरिराखेको थिएँ यहाँनिर हाम्रो मेहरमान लाबुङजीलाई पनि पुरानो यादहरूले सताइरहेको थियो। मलाई लाग्छ हाम्रो यहाँ गङ्गा योङयाङजी पनि हुनुहुन्छ, युकेबाट हेरिरहनु भएको छ, उहाँलाई पनि एकदम, उहाँ पनि एकदम फिलिङमा बगिराख्नु भएको थियो क्या। अब यही प्रसङ्गमा सोध्न मन पर्यो हाम्रो गङ्गा फ्याकजी बहिनी, तपाईँ साँच्चै नै वास्तव रियलमा वास्तविक जिन्दगीमा धान पनि नाच्नुहुन्छ कि रेकर्डमा मात्रै हो?
अब यस्तो हो, म चाहिँ धान चाहिँ यस्तो हो, अब अहिले म यो फिल्डमा छिरेको चाहिँ ठ्याक्कै मैले पाइला टेकेको चाहिँ 74 सालदेखि, 2074 सालदेखि हो। त्यसपछि त्योभन्दा अगाडि धान चाहिँ नाचियो, तर तरेबाहरूको हात समाएर नाच्न चाहिँ नाचियो, तर पालाम चाहिँ गाइएन। त्यो बेला चाहिँ कसरी गाइएन भने पालाम लगभग हराइसकेको थियो क्या। अनि मनु दिदीले गाउनुहुन्थ्यो, मनु दिदीको पालाम हामीले सुन्यौँ सुन्न चाहिँ, तर हामीले कहिले पनि कपी गरेनौँ। पछिबाट चाहिँ म 2074 सालमा फाक्ताङलुङ आइडलमा त्यसपछि मात्रै मैले पालाम गाउन थालेको। त्योभन्दा अगाडि चाहिँ सुन्थेँ मात्रै, म कहिले पनि गुनगुनाउने चाहिँ गरेको थिइनँ। अनि पालाम अनि धान सोल्टीहरूको हात समातेर धान नाच्दै हामी गीत गाउँथ्यौँ क्या। अनि गीत गाउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने यो त हाम्रो अनि कल्चरलमा पर्दैन नि त गीत त। अनि हामी पुरा हिन्दी गीतहरू गाउने, नेपाली गीतहरू गाउने गर्थ्यौँ। अनि त्यो होइन रहेछ, तर धान नाच्यो भने स्योर हो गाउँछु। तर त्यो बेला चाहिँ म धान नाच्दाखेरि चाहिँ हामी गीत गाउँथ्यौँ, पालाम मलाई त्यति थाहा हुँदैन थियो, पालाम यसरी गाउनुपर्छ भनेर थाहा थियो न चाहिँ मनु दिदीको र राजु अङ्देमे दाई, अनि त्यसपछि यादन शेर्पा दाई, थुप्रै धेरैजनाले गाउनु भएको छ। उहाँहरूको चाहिँ म एकदमै सुन्थेँ सुन्न चाहिँ, तर मैले धान नाच्दाखेरि चाहिँ पालाम चाहिँ गाउँदिनँ थिएँ, तर अब चाहिँ म गाउँछु। हजुर।
ए अब जे होस्, किनभने त्यो अरूले लेखिदिएको गीत हुन्छ नि रेकर्डको लागि अथवा सुनाउने पालाम त फरक हुन्छ। साँच्चै नै अब तरेबा र तरेमाको बिचमा अब गाउनु पर्दा त फेरि अलिक फरक हुन्छ होला, त्यहाँ चरण चरणको कुरा हुन्छ, आउँछ त्यो?
अब मैले त्यसो यसो भनिराख्दाखेरि आजभन्दा 2 वर्ष अगाडि होला म सिसेक्पा तङनाममा सिक्किममा गएको थिएँ। त्यहाँनिर सोल्टीहरूसँग चाहिँ मैले धान नाचेको चाहिँ थिएँ। त्यो बेला चाहिँ हामीले यो रेकर्डिङ पालाम भन्दा अब आफ्नै हुन्छ नि, आफ्नै फिल्डमा बग्ने खालको एउटा आफ्नो सेल्फ क्रिएसन गरेर चाहिँ मैले पालाम गाएको थिएँ त्यहाँ चाहिँ सोल्टीहरूसँग। सिक्किमको सोल्टीहरूलाई म सम्झन चाहन्छु यहीँबाट। एकदमै रमाइलो भएको थियो।
खुसी लाग्यो, किनभने जिन्दगी फरक फरक हुन्छ क्या, देखिने जिन्दगी एउटा हुन्छ र वास्तविक जिन्दगी फरक हुन्छ।
हजुर।
मान्छेहरू कतिजना चाहिँ त्यस्तोमा झुकिन्छ नि त। जस्तै राम्रो गाउने गायिका हो, तर भनौँ जस्तै मैले अस्ति योभन्दा अगाडि पनि हाम्रो गङ्गाजीभन्दा अगाडि अर्को एकजना बहिनीलाई ल्याएको थियौँ, फक्ताङ आइडल होइन, तृष्णा नेम्बाङलाई।
हजुर।
तपाईँ अहिले अघि मैले भन्न बिर्सेछु, हाम्रो गङ्गा फ्याक्जी चाहिँ फक्ताङको आइडलको चाहिँ दोस्रो विजेता होइन, सेकेन्ड होइन, सेकेन्ड भएको है।
हजुर। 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 हजुर।
फर्स्ट चाहिँ तृष्णा नेम्बाङ भएको, सेकेन्ड चाहिँ गङ्गा फ्याक भएको।
कृष्ण कृष्ण बहिनी हो।
अस्ति मैले तृष्णा नेम्बाङ अथवा तृष्णा अथवा तिर्सना एउटै नाम रहेछ क्या, उहाँ बहिनीलाई ल्याइसक्यौँ। उहाँ बहिनीको चाहिँ अस्ति कुरा भयो नि त, उहाँ चाहिँ के अरे पालाम चाहिँ गाउनुहुन्छ तर वास्तविक धान चाहिँ नाच्नुहुन्न, उहाँले क्लियरै भन्नुभयो नि। त्यस्तै अब के हुन्छ भने मैले बारम्बार भन्ने गर्छु, देखिने जिन्दगी र भोगिने जिन्दगी होइन, पढिने जिन्दगीहरू फरक फरक हुन्छ क्या। मान्छेहरू कहिलेकाहीँ झुकिन्छन्, कहिलेकाहीँ झुकिन्छन् क्या। त्यही भएर फिल्मको पर्दामा देखिएका कहिलेकाहीँ अनुहारहरूलाई हेरेर मान्छेहरू मक्ख परेको हुन्छन्, तर वास्तवमा भेट्दा भरे फरक हुन्छ कि, किनभने त्यहाँ लाइट हुन्छ, त्यहाँनिर के अरे फोटोग्राफीको कमाल हुन्छ, क्यामेराको कमाल हुन्छ, डिरेक्सनको कमाल हुन्छ, एङ्गलहरू हुन्छ, धेरै कुराहरू हुन्छ नि त्यहाँ होइन।
हजुर।
त्यसले गर्दाखेरि मान्छेहरू हो त्यस्तो कुराहरूमा अल्मलिन्छन् कि। अब यस्तै स्वरहरूमा पनि त्यस्तो हुन्छ। मैले त्यही भएर भनेको थिएँ के साँच्चै धान पनि आउँछ त भनेर सोधेको थिएँ गङ्गा बहिनीलाई, आउँदो रहेछ, मलाई खुसी लाग्यो।
हजुर। यो कुरा एकदमै तपाईँले राम्रो कुरा राख्नुभयो। अब हामीले चाहिँ अब यो रेकर्डिङमा मात्रै यस्तो गाउने हो कि रियालिटी त्यो हुन्छ नि, लाइभमा पनि गाउन सक्ने हो कि भनेर उहाँहरूले अब दर्शक श्रोताहरूले अब कतिपयले त उहाँहरूलाई थाहा हुँदैन नि त। अब के थाहा बा म भोलि लाइभमा पनि सोल्टीहरूसँग मजाले धान नाच्न सक्छु कि त म रेकर्डिङमा मात्रै राम्रो गाउँछु कि, राम्रो राम्रो भन्नाले अब राम्रै त होइन, ठिकै रेकर्डिङमा मात्रै गाउने हो कि, उहाँहरू कन्फ्युज हुनुहुन्छ क्या। त्यसैले गर्दाखेरि म चाहिँ उहाँहरूलाई के स्पष्ट गराउन चाहन्छु भने अब गाउँदै गर्दाखेरि होइन, अब हिँड्दै मान्छे हिँड्ने मान्छे त लड्छ नि होइन, त्यही जस्तो अब हामी सिक्दै जाने हो, सिक्दै जाने उयो दौडानमा चाहिँ हामी लाइभमा पनि हामी गाउन सक्छौँ। म सोल्टीहरूलाई चाहिँ त्यही भन्न चाहन्छु। हजुर।
बाफ्रे, आह्वान गर्नुभएको गङ्गाजीले सोल्टी। ल सोल्टीहरू
हजुर हजुर, एकदमै।
विश्वभरि जसले हेर्नु भएको छ सोल्टीजीहरू, तपाईँले सुन्नुभयो होला हाम्रो सोल्टिनीको कुरा कि उहाँ के अरे रेकर्डिङमा मात्रै होइन, साँच्चै नै के अरे धान नाच्न सक्नुहुन्छ है, पाला मजाले गाउनुहुन्छ लाइभमै पनि।
हजुर।
तपाईँहरू कुनै पनि ठाउँमा भेट हुँदाखेरि तयारी रहनु होला, किनभने अस्ति कोरिया जाँदाखेरि कोरियाको कार्यक्रम पनि साह्रै चर्चाको शिखरमा थियो हाम्रो गङ्गाजीको। यस म यो पछाडि बिस्तारै आउँछु।
हजुर, त्यहाँ पनि रमाइलो भएको थियो। हजुर, सोल्टीहरूसँग धान पनि नाच्यौँ हामी, अनि जस रमाइलो भएको थियो भनौँ न।
ल खुसी लाग्यो। अनि ए यहाँनिर के हो, हाम्रो निर्मल नेम्बाङजीले बोल्दा बोल्दै आउनुभएछ, कोही चाहिँ पालाम गाउने भएरै छन् भने यहाँ गाउने हो कि भन्ने पनि रहेछ। जस हाम्रो अघि नै भनिसक्नु भएको छ, तयारी हुनुहुन्छ उहाँ, त्यसको लागि चिन्ता छैन। हामी भरे भरे त्यस्तो कोही हुनुहुन्छ भने तयारी हुँदै गर्नुहोस् होइन। होइन त गङ्गाजी, के को कमी हो? हामी कहाँ ढुङ्गे डाँडा, इलामको लुम्देको ढुङ्गे डाँडाको फियाकहरू कहाँ कमी छन् र त्यहाँ?
हजुर।
आमा एक सय एक छ नि त्यहाँनिर। ओके, मलाई खुसी लाग्यो गङ्गाजी।
हजुर।
अनि त्यसो यो पालामको कुरा गरिरहँदाखेरि हाम्रो धेरै जसो गीतहरू चाहिँ सबै दाइले रच्नु भएको हो कि कस्तो हो? दाइ भन्नाले खोल्से जेठा।
हजुर, खोल्से जेठा दाई, मेरो दाईले होइन, उहाँले चाहिँ गर्नु लेख्नु भएको चाहिँ मैले धेरै जसो प्रायः जसो गाएको छु। किनभने उहाँले बाटो देखाउनु भइरहेछ नि त, अनि त्यही भएर अनि उहाँले चाहिँ मलाई साथ सपोर्ट चाहिँ उहाँले दिइराख्नु भएको छ। प्लस अब उहाँले मात्रै होइन, अहिले त विश्वमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लिम्बू समुदायमा जति पनि हुनुहुन्छ उहाँहरूले धेरै साथ सपोर्ट दिइराख्नु भएको छ, सुनेर हेरेर होइन साथ सपोर्ट दिनुभएको छ। अनि प्लस अलिकति बेसी दाइले दिनुभयो कि भन्ने मात्रै हो मेरो चाहिँ। तर अहिले चाहिँ मलाई एकदमै खुसी भइरहेछ, खुसी लागिरहेको छ, मलाई धेरै धेरै माया गर्नुभएको छ। अब हुन्छ नि दुःख कतिपय अब दुःख परेको कुराहरूमा चाहिँ उहाँहरूको साथ सपोर्टले गर्दाखेरि एकदमै मन आनन्द आउँछ, त्यही हो। हजुर।
मैले एउटा सोध्न खोजेको थिएँ, दाइको वास्तविक नाम चाहिँ के हो? त्यो धेरैलाई जानकारी नाम मैले भन्नुहुन्छ भने।
ए मेरो दाईको नाम चाहिँ उहाँको नागरिकतामा चाहिँ गोविन्द प्रकाश फियाक छ। प्रकाश भन्नुभयो भनेपछि चाहिँ सबैले चिन्नुहुन्छ, लुम्दे 2 नम्बरको। हजुर, फाकफोक्थुम गाउँपालिका वार्ड नम्बर 5।
ल खुसी लाग्यो।
पहिला चाहिँ लुम्दे 2 नम्बर थियो ढुङ्गे डाँडा। उहाँको वास्तविक नाम चाहिँ गोविन्द प्रकाश फियाक। प्रकाश फियाक भनेपछि सबैले चिन्नुहुन्छ गाउँमा चाहिँ।
जस किनभने गोविन्द नाम गरेको ढुङ्गेडाँडामा अरू पनि हुनुहुन्छ होइन, गोविन्द फियाकै नाम गरेको अरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले बरु
ए अरू पनि हुनुहुन्छ। गोविन्द प्रकाश फियाक अर्को एकजना बाजे पनि हुनुहुन्छ। बाजे चाहिँ यहाँ वेब स्कुलको प्रिन्सिपल हुनुहुन्छ गोविन्द, उहाँ पनि गोविन्द फियाक नै हो।
सायद त्यही भएर मैले पो सार्वजनिक गरिदिइहालेको छु है यहाँनिर, किनभने उहाँ पनि एउटा
ए धन्न हजुरले सम्झाउनु भयो, गोविन्द दुईजना हुनुहुन्छ अनि एकजना बाजे हुनुहुन्छ, यहीँ काठमाडौँमै बस्नुहुन्छ बाजे चाहिँ, अनि दाइ चाहिँ गाउँमै हुनुहुन्छ।
मैले किन यो जानकारी किन जानकारी गराउन चाहेको थिएँ भने खोल्से जेठा भन्ने बित्तिकै विशेष गरी अघि नै मैले भने किराँत गीत सङ्गीतको क्षेत्रमा उहाँ निकै चिरपरिचित नाम हो, धेरैले नाम सुन्नुभएको छ। उहाँ मलेसिया बस्दाखेरि धेरै गीत सङ्गीतको रचना गर्नुभयो। अहिले चाहिँ यतिखेर सम्भवतः असार साउनको महिना खेती गर्ने सिजन, सायद कतै आली लाउँदै हुनुहुन्छ कि नभए सुन्दै हुनुहुन्छ होला हाम्रो कार्यक्रम। यदि सुन्दै हुनुहुन्छ भने उहाँलाई भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट सेवाहरू छ अनि उहाँलाई धन्यवाद छ यस्तो बहिनी बनाइदिनु भएकोमा है।
हजुर।
ल, अनि अब यही प्रसङ्गमा फेरि एउटा सानो गीत सुनौँ। अघिको गीत चाहिँ दाईको गीत थियो होइन?
हजुर, हजुर।
अब एउटा कुनै एउटा फेरि एउटा गीत सुनौँ, त्यसपछि अनि फेरि हामी अलिकति अगाडि बढौँ न त, हुन्छ?
हुन्छ। म चाहिँ अब आदरणीय दाई युकेमै हुनुहुन्छ, उयो नेम खापुङ दाई, हजुर, नेम खापुङ दाई युकेमा हुनुहुन्छ।
सुवर्ण नेपाल। ए
उहाँ दाईको शब्द रचनामा म एउटा गीत गाउँछु। सङ्गीत आदरणीय दाई प्रवीण शर्मा, उहाँकै आवाजमा रहेको छ। मेल भोकल चाहिँ फिमेल मैले गरेको छु मैले। अनि त्यसपछि त्यो गीत गाउन चाहन्छु जुन चाहिँ टिकटकमा अलिक धेरै रुचाइराख्नु भएको छ। अनि पहिला एउटा फुलेन्देको बुवा दाईलाई पनि सम्झन चाहन्छु, उहाँले टिकटक कम्पिटिसन गर्नुभएको बेला त्यो मैले गाएको गीतले चाहिँ युनिसा बहिनी विनर पनि बन्न पुग्नु भएको थियो। त्यही भएर त्यही गीत गाउन चाहन्छु तपाईँहरूलाई। नुन्दाङ सियाङ मेन्छा केराङमो अमर पातुरो थेदाङ बथे थेर्याङ हिमसामाङ खसु मेखिम थामुरो। नुन्दाङ सियाङ मेन्छा केराङमो अमर पातुरो थेदाङ बथे थेर्याङ हिमसामाङ खसु मेखिम थामुरो। नाराङ स्याङलो हुलाई पकन्दे, नाराङ स्याङलो हुलाई पकन्दे, अन्सा चुक मेले आङ पातु आमे खिम यङ मलकन्दे। ए अन्सा चुक मेले आङ पातु आमे खिम यङ मलकन्दे। नगेन।
धन्यवाद छ। कहाँ पालाम मात्रै मजा रहेछ, अरू गीतमा अरू पनि मजै रहेछ त होइन? तपाईँहरूलाई नि मजा लाग्यो जस्तो लाग्यो, राम्रो सुन्दर स्वर छ। अनि यो गीत सङ्गीतको कुरा गर्दा गर्दै मलाई के सोध्न मन पर्यो भने अहिले हाम्रो के भन्छ गङ्गा फ्याक बहिनी चाहिँ गहनामा सजेर आउनु भएको थियो, त्यो गहनाको सबैको नाम आउँछ गङ्गाजी? तपाईँले लाउनु भएको गहनाको?
हजुर, आउँछ। यसलाई चाहिँ कण्ठा भन्छ।
किनभने देखाउन, किनभने यसो एकैछिन है, यो किनभने बसी बियालो कार्यक्रमबाट हामीले कतिजनाले त्यो गहनाको नाम नसुन्नु भएको होला, नदेख्नु भएको होला, कतिजनाले नि होइन, कतिले देख्नु भएको होला, नाम के हो भन्ने कुरा थाहा नहोला, उहाँहरूलाई पनि जानकारी हुन्छ यस्तो हुँदो रहेछ भनेर।
हजुर,
ल देखाइदिउँ न त, ल भन्नुहोस् त।
मैले सबै अब लिम्बूमा जति पनि चाहिने गहना चाहिँ मैले लगाएको छैन आज होइन।
होइन होइन, अहिले भएको जति चाहिँ चिनाइदिउँ न त।
अनि यो अलिकति हल्का थोरै थोरै अब अलिकति राम्री हुन, यता कतिजना सोल्टी पनि पर्नुहुन्छ होला, कतिजना माइती पर्नुहुन्छ होला होइन। सोल्टीहरूको लागि चाहिँ अलिकति राम्री भएर आउन भनेर यहाँनिर सुनिता किराँती बहिनीले चाहिँ मलाई राम्री बनाइदिनु भयो, बहिनीलाई धन्यवाद। यसको नाम चाहिँ मैले अब यसलाई चाहिँ कण्ठा भन्छ होइन। अनि यो शिरबन्दी अनि यो इयरलिङ यति मात्रै लगाएको छु आज मैले, अरू केही पनि लगाएको छैन। हजुर।
ल यहाँहरूले सुन्नुभयो होला हाम्रो बहिनीले आज।
अब अरू लिम्बू गरगहनाहरू त अब कति छन् होइन, अब त्यो सबै अब अभाइलेबल थिएन, त्यही भएर।
हजुर अलिकति ठिकै छ। यो जति जति देखिन्छ त्यसलाई चाहिँ हामीले चिनाउँदै जाउँ भनेको यो एउटा परिचय गराउने कार्यक्रम पनि हो, चिनाउने, किनभने कतिले देख्नु भएको थिएन।
हजुर हजुर।
जस्तै अब भर्खरै गङ्गा बहिनीले भन्नुभयो कि उहाँले लाउनु भएको कण्ठ थियो होइन, अनि अर्को कानमा इयरलिङ थियो, अनि माथि टाउकोमा शिरबन्दी थियो। अब त्यो बाहेक त जस्तै साम्याङ फुल छ अथवा सुनको फुल छ, चन्द्रहारा छ, धेरै छ नि, कल्ली छ हातमा लाउने, खुट्टामा लाउने। अब पछि हामी कसैले लाउनु भयो भने जस्तै च्याप्टे सुन छ, ना के अरे ढुङ्ग्री छ, बुलाकी छ, त्यो बुलाकी पनि फेरि किसिम किसिमको छ होइन।
ढुङ्ग्री बुलाकी कति छ नि।
ठिक छ, त्यो बारेमा कुनै दिन फेरि कोही त्यसरी सजिएर आउनुभयो भने त्यो हामी फेरि गहनाको परिचय गराइदिन्छौँ। अहिले चाहिँ हामीले उहाँले लाउनु भएको जे थियो त्यसलाई परिचय गराइदिउँ।
हजुर
यो चाहिँ किनभने के अरे कतिलाई मैले अघि भने नि, कतिलाई थाहा छैन होला, कतिले देख्नु भएको थिएन होला, कतिले चाहिँ देख्नु भएको तर नाम थाहा नभएको होला।
त्यसले गर्दाखेरि हामीले प्रत्यक्ष रूपमा भिडियोबाट देखाइदियौँ, किनभने यो लाइभ गइराखेको छ यतिखेर, भोलि डकुमेन्टेसन पनि हुन्छ। ल, खुसी लाग्यो। अनि गङ्गाजी, तपाईँ गीत सङ्गीतमा लाग्नु भएको चाहिँ धेरै वर्ष त भएको रहेन रहेछ। त्योभन्दा अगाडि चाहिँ तपाईँले अघि सुनाइराखेको कुरा सुन्दाखेरि म सबैलाई सुनाउन चाहन्छु कि उहाँ चाहिँ कस्तो नि हिन्दी गीत, नेपाली अन्य गीतहरूमा नै रमाउँदा रमाउँदै एकैचोटि उहाँ यो किराँतको पनि लिम्बू जाति अन्तर्गतको भाषागत गीतहरूमा पस्नुभएछ। यो पस्नुको कारण चाहिँ कसरी तपाईँलाई त्यसरी केले आकर्षित गर्यो खास? कि दाइले जबरजस्ती मात्रै गरेर त होइन होला, मनमा भित्र चाहिँ कसरी त्यस्तो भयो?
म यसको श्रेय चाहिँ म मेरो दाइलाई नै दिन चाहन्छु। पहिला म नेपाली गीतहरू सुन्थेँ, अनि पछिबाट चाहिँ म लिम्बू गीतमा चाहिँ कसरी छिरेँ भन्दाखेरि चाहिँ त्यो बेला नुरिकाङ वए मिमजिमे भन्ने आदरणीय प्रवीण शर्मा दाईको गीत एकदमै चलेको थियो क्या त्यो बेला। अनि त्यो लिङ्क मलाई दाइले पठाइदिनु भएको थियो। त्यो बेला त म अब जस्ट एउटा स्टडी अनि त्यसपछि जबमा थिएँ म होइन, अनि त्यही अफिसमै थिएँ म, जब गरिरहेको थिएँ। त्यहाँनिर त्यो लिङ्क ओपन गरेर सुनेँ, अनि यो गीत कस्तो लाग्यो भनेर, राम्रो लाग्यो भनेर। अनि त्यसपछि तँ पनि गीत गाउँछ। अनि मैले एकजना काकालाई, विदेशमै हुनुहुन्छ, काकालाई मेरो भोइस चाहिँ मैले पठाइदिएको थिएँ क्या, नेपाली गीतको म्यासेन्जरमा गाएर पठाइदिएको थिएँ। अनि काकालाई राम्रो लागेछ, अनि फरवर्ड गरेर दाइलाई पठाइदिनु भएछ, हाम्रो खोल्से जेठा दाइलाई। अनि दाइले चाहिँ मैले गाउनुभन्दा अगाडि पनि मलाई शब्द दिनुभएको थियो नि, त्योभन्दा अगाडि पनि शब्दहरू लेखिराख्नु भएको रहेछ, तर मलाई थाहा नभएको रहेछ। किनकि म चाहिँ एउटा म अब आफूले आफूलाई कसरी मेन्टेन, अब कसरी हुन्छ नि, अब कसरी बाँचौँ भन्ने तरिकाको मात्रै थिएँ यहाँ काठमाडौँमा। अनि त्यही भएर म जबमै थिएँ, जबमै बिजी थिएँ। तर अनि दाइले पहिल्यै लेख्नु भएको कुरा चाहिँ मैले वास्तै गरिनँ। मैले कुनै त्यो इन्ट्रेस्ट भएपछि त मलाई थाहा हुन्थ्यो होला, तर मैले इन्ट्रेस्ट गरिनँ। अनि त्यसपछि दाइले त्यो काकाले चाहिँ हाम्रै गाउँको काका भनौँ न, काकाले चाहिँ फरवर्ड गरेर म्यासेन्जरमा पठाइदिनु भएछ। अनि मेरो आवाज मन पराइदिनु भयो दाइले, तँ पनि गीत गाउँदो रहेछस् त, मलाई त थाहै थिएन भन्नुभयो। किनकि हाम्रो दाइसँग हामी भेट नभएको लगभग 9 वर्षपछि मात्रै भेट भएको। त्यो बेला अब विदेश जानुहुँदा त हामी सानै थियौँ नि त, अनि के थाहा म के खान्छु के लाउँछु, मलाई के मनपर्छ, दाइलाई केही थाहा थिएन नि त। अब म गीत गाउँछु भन्ने पनि थाहा थिएन। अनि मेरो दिदी, माइली दिदी चाहिँ फेरि गीत गाउनुहुन्थ्यो है। त्यो चाहिँ मेरो अहिले पनि मलाई चाहिँ मलाई गङ्गा फियाक भनेपछि माइली दिदीले गाउनुहुन्थ्यो क्या। अनि दिदी हो कि भनेर सबैले अहिले पनि गेस गर्नुहुन्छ। हाम्रो गाउँको सबै दाजुभाइ दिदीबहिनी बाजे बोजूले माइली चाहिँ होला, माइली चाहिँ होला भन्नुहुन्छ क्या अहिले पनि। अनि मलाई म त्यो बेला दिदीले सङ्गीत पनि सिक्नु भएको हो, हुन त मैले पनि यहाँ आएर थोरै थोरै क्लास चाहिँ लिइराखेको थिएँ त्यो आफ्टर यो पछि, यो फाक्ताङलुङ आइडल पछि चाहिँ। अनि दिदीले गाउनुहुन्थ्यो, अनि दिदी होला होला भन्नुहुन्छ क्या अहिले चाहिँ। अनि त्यस्तो हुँदा चाहिँ मलाई अलिकति दुःख पनि लाग्छ, ए खुसी पनि लाग्छ मलाई, अब के छ यस्तै हो भनेर हिँडिदिन्छु। अनि त्यसपछि म यो गीतमा मलाई सबैभन्दा चाहिँ मलाई लिम्बू गीतमा चाहिँ कसरी प्रवेश गरेँ भन्दाखेरि दाइले गीत तँ पनि गाउँदो रहेछस्, लु म अब एउटा शब्द लेख्छु, अनि त्यो गा कस्तो हुन्छ के हुन्छ, दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ, अनि त्यहीबाट अब स्टार्ट गरौँ न, के छ र भनेर। अनि दाइले त्यो मुकुमलुम समदाङ भन्ने लेखेर पठाइदिनु भयो। अनि रबिन शर्मा दाई, उहाँसँग त धेरै एकदमै धेरै गीत हाम्रो डुएट सङहरू छ क्या। अनि उहाँले नै पहिलोचोटि उहाँलाई नै शब्द पठाउनु भएको थियो। अनि यस्तो अब तिमी पनि गीत गाऊ यता त्यता भनेर भन्नुभयो दाइले, अनि हुन्छ भनेर। अनि त्यसपछि म चाहिँ त्यताबाट जोडिएर अनि दाइसँग, प्रवीण शर्मा दाइसँग उयो ऊ भएर अनि यता आएको म यो फिल्डमा लाग्नुको चाहिँ। अनि त्यही हो, त्यसरी नै लागेँ भनौँ न। अब दाइले अलिकति सपोर्ट गर्नुभयो। मैले चाहिँ एउटा सोखको लागि मात्रै गीत गाउँ भन्ने सोचेको थिएँ, तर दर्शक श्रोताहरूले मन पराइदिनु भयो। अनि पछिबाट फाक्ताङलुङ आइडल, त्यहाँ चाहिँ प्रवीण शर्मा दाइले, आदरणीय दाइ, सङ्गीत पनि राम्रो गर्नु चाहिँ एकदमै राम्रो गीत पनि गाउनुहुन्छ, उहाँलाई म मान्छु पनि। उहाँले चाहिँ फाक्ताङलुङ आइडलमा त्यो बेला उयो अडिसन खुलेको रहेछ, अनि उहाँले चाहिँ त्यहाँ जानु राम्रो हुन्छ यता त्यता भन्नुभएको थियो। ठिकै छ दाइ म जान्न यता त्यता भनेको थिएँ सुरुमा त, होइन जानु केही पनि हुँदैन, त्यो अब फर्स्ट सेकेन्ड हुनैपर्छ भन्ने होइन, तिम्रो कला गला त्यहाँ गएर देखाउनु यता त्यता भन्नुभयो दाइले, हुन्छ भनेर। अनि म गएँ। अनि नभन्दै अब मैले उपाधि त जित्न सकिनँ होइन, तर पनि दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भयो, म त्यसैमा आभार छु। यस्तरी नै लागेँ म चाहिँ भनौँ न अब।
कुरा बुझ्दाखेरि त्यति सिरियस साथ रहेन रहेछ, ख्याल ख्यालैमा कहिले हुन्छ नि जिन्दगी ख्याल ख्यालैमा चल्छ क्या।
हजुर हजुर, एकदमै म सिरियस तरिकाले चाहिँ मैले कहिले पनि लागेको थिइनँ। म अब यो फिल्डमा त्यो एउटा सोख मात्रै लिएको थिएँ, तर अहिले अब चाहिँ आएर चाहिँ सोख मात्रै होइन, अब दर्शक श्रोताले धेरै मन पराइदिनु भएपछि चाहिँ अब मैले पनि केही न गर्नै पर्छ लिम्बू समुदायको लागि जस्तो मलाई त्यस्तो फिल भइरहेछ अहिले चाहिँ।
यस मैले जहिले भन्ने गर्छु नि, जता लान्छ हुरीले उतै बहन्छु म भन्ने गीत छ नि, हो त्यस्तै त्यस्तै ख्याल ख्यालमा त्यो एउटा सौख पालौँ न त गरे भनेको, तर कहिलेकाहीँ के हुन्छ भने त्यता जाँदा जाँदै कहिले चाहिँ त्यही प्रोफेसन बन्छ होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ। धेरैको जिन्दगीमा त्यस्तो भएको होला। जस्तै अब मेरै पनि हेर्ने भने त्यस्तै हो, मेरो अब पढाइ चाहिँ कानुनपट्टि हो होइन, अब कहाँ कानुनमा वकालत गर्दै हिँड्नुपर्ने, म पछि इन्ट्रेस्ट मिडियापट्टि भयो, या आज पनि मिडियापट्टि नै बोलिरहेको छु एउटा होइन। त्यस्तै हुँदो रहेछ क्या कहिलेकाहीँ ख्याल ख्यालमा पसेको मान्छे पसेको पसे निस्किन नसकिँदो रहेछ। हाम्रो गङ्गाजीको अहिले सुन्दाखेरि पनि मलाई त्यस्तो लाग्यो, खुसी लाग्यो। जस तपाईँले ख्याल ख्यालमा प्रवेश गर्नुभएको त्यति अगाडि पनि हेर्नुहोस्, किनभने हाम्रो ब्रबिमजीको र ब्रबिम र सुनिता सुब्बाको, सुनिता थेगिमको नुरिकाङ वए मिमजिमे भन्ने गीत होइन, त्यो गीत भनेको त कति नै भयो र कति वर्ष नै भएको छैन नि, त्यही गीत सुनेर सुरु भएको रहेछ कुरा बुझ्दाखेरि।
हजुर हजुर
पहिलो गीत सुनेको नै त्यही हो जस्तो छ कुरा बुझ्दा।
हजुर।
खुसी लाग्यो। अब छोटो समयमा हाम्रो गङ्गाजीले राम्रो प्रगति गर्नुभएको छ। गङ्गाजी, तपाईँले पालाम बाहेक जस्तै हाकपारीहरू ख्यालीहरू पनि गर्नुहुन्छ?
हाकपारे मैले रेकर्ड चाहिँ गरेको छैन होइन, हाकपारे रेकर्ड गर्ने मेरो उयो हजुर थोरै थोरै आउँछ।
आउनु चाहिँ आउँछ? आउँछ आउनु चाहिँ आउँछ?
आउँछ।
ल सुनौँ न त, एकचोटि सुनौँ त, हाकपारे कस्तो आउँदो रहेछ त।
हुन्छ, म थोरै अब जानी नजानी गाउँछु होइन, अब जान्दिनँ भन्दा पनि नमिल्ने, अब यो फिल्डमा लागिसकेपछि होइन, अब जान्दछु भन्दाखेरि धेरै आउँदैन, थोरै आउँछ, जान्दिनँ भन्दाखेरि जान्दिनँ भन्नै मिल्दैन क्या, त्यही भएर।
हामी होइन मिला होइन, यस्तो चिन्ता गर्नु पर्दैन। जतिले जानेको छौँ हामी सुन्नेहरू पनि कोही कोही त जान्नेहरू छौँ नि त, जान्नेहरू छौँ भने त्यसलाई मिलाएर सुन्छौँ, नजान्नेहरू छौँ भने यस्तै रहेछ भनेर सुन्छौँ।
हजुर। हजुर हजुर, हुन्छ, म थोरै गुनगुनाउन चाहन्छु।
ल ल
ए ओ ए तु तु गेन गरा ए तुम्या यम्बसे तु तु गेन गरा ए तुम्या सासे थयाक लागेन गरा ए सुहाङ यम्बसे केसिङगेन गरा ए पानु आङ यम्बसे ए ओ ए। नोगेन।
धन्यवाद छ।
मलाई अलिकति मैले हाकपारे चाहिँ मैले गाएको छैन नि त, अनि अलिकति अब हुन्छ नि कता कता अलिक शब्दहरू नमिलेको जस्तो भइरहेछ क्या आज मलाई।
म त होइन, ठिक छ, होइन ठिक छ, ठिक छ, कोसिस ठुलो कुरो हो, हाकपारी पनि लयहरू धेरै।
फेरि यस्तो नि त, म जुम लाइभमा पहिलोचोटि हजुरहरू समक्ष आउँदैछु क्या, एकदमै पहिलोचोटि हो, मैले ढाँटेको छलेको होइन, अनि त्यही भएर अलिकति केही यहाँनिर सेटिङहरू पनि मिलिराखेको छैन, अब कुनै दिन कार्यक्रममा भेट भयो भने तपाईँहरूसँग होइन, एकदमै हुन्छ नि मजाले गाउने चाहिँ छु एकदमै।
होइन, मिलेछ मिलेछ, राम्रो छ। होइन, मिलेको छ, चिन्ता गर्नु पर्दैन। एकदमै मजा भएर छ, सेटिङ पनि राम्रो छ, राम्रै देखिएको छ। अझै त्यसलाई त्यो माथि यो गहना र ड्रेसले अझै राम्रो देखिएको छ, स्वर त्यत्तिकै राम्रो छ, कुनै कमी छैन क्या। अब बरु हाम्रो कार्यक्रम चलाइ चाहिँ मजा भएको छ कि छैन त्यो मात्रै हो, तर मजा भइराखेको छ। जस म त डुबिरहेको थिएँ क्या अहिले, म त डुबेर चाहिँ नोगेन भन्दा त झसङ्ग भएँ क्या, त्यही भएर हतार अनम्युट गरेँ मैले, टाइम लाग्यो क्या, म डुबिरहेको थिएँ। जस खुसी लाग्यो। म के भन्न चाहन्छु भने हाम्रा कलाकारहरूले आफ्नोपन, मौलिकता भनेको यही हो। यो नै जानिएन भने आफ्नो जुन ग्राउन्ड छ नि, ग्राउन्ड रियालिटी भन्छ कि इङ्ग्लिसमा, अथवा भनौँ आफ्नो टेक्ने भूमि, आफ्नो टेक्ने जमिनै बिर्स्यौँ भने, अथवा भनौँ कलाकारहरूले आफ्नो भाषा, लिपि, साहित्य, संस्कारै बिर्सिए भने त्यो कुनै महत्त्व छैन कि, मलाई त्यही लाग्छ। त्यही भएर यसरी हाम्रो भाषा भाषीका गीत सङ्गीत गर्नेहरू एकदमै खुसी लाग्छ, किनभने अहिले यो जुन गरिराखेको छौँ नि हामीले, यो सिङ्गो किराँत धर्मले गर्व गर्ने एउटा गीत सङ्गीत हो। यो पालामहरू, हाकपारीहरू होइन, यस्तोहरू भनेको चाहिँ के हो भने किराँत धर्मले नै सिङ्गो रूपमा गर्व गर्ने क्षेत्र हो। अब म हाम्रो गङ्गा फ्याक्जीलाई सोध्न चाहन्छु, तपाईँले पहिलोचोटि किराँत धर्मगुरुज्यूलाई कहिलेतिर भेट्नु भएको थियो सम्झना छ? किनभने तपाईँ कहिले किराँत धर्ममा प्रवेश गर्नुभयो, अथवा भनौँ साङदाङ्गिन वरुमसामा, वरुमधामा, अथवा भनौँ शब्दी भन्छन् कसैले, दीक्षित भन्छ, त्यो कहिले हुनुभयो भन्नु भने त तपाईँलाई सायद थाहै छैन होला, जन्मजातै सानैदेखि नै हुनुभयो होला, किनभने तपाईँहरूको त बाउ बाजेको पालादेखि नै यही लाइनमा हो तपाईँहरू होइन, सत्याङमा लाइन भन्छन् कसैले।
हजुर हजुर।
अनि तर तपाईँले चाहिँ किराँत धर्मगुरुज्यूलाई कहिलेतिर भेट्नुभयो, सम्झना छ गङ्गाजी?
मलाई अब सम्झना चाहिँ छैन अब, किनभने बाजेदेखि नै हो नि त, त्यही भएर अब हुन्छ नि, अब बाजेदेखि नै हो, अनि त्यसपछि बुवा, अनि हामी जन्म्यौँ, अनि हामी त्यही किराँत धर्ममै जन्म्यौँ क्या। अनि उ गरेपछि चाहिँ अनि यादै भएन।
यादै भएन होइन? तर मैले भन्नु खोजेको चाहिँ गुरुसँग भेट भएको, तपाईँलाई पहिलोचोटि भेट भएको कुनै सम्झना छ भन्नु खोजेको थिएँ? किराँत धर्मगुरुसँग भेट्नु भएको, किराँत धर्मगुरुसँग, गुरुसँग।
कोसँग भन्नुभयो? आत्मानन्द लिङ्गदेन गुरुज्यूसँग।
हजुर हजुर।
उहाँसँग भेट भएको चाहिँ कति सालमा हौ, त्यस्तै 73 सालतिर होला। त्यहाँ म माङवाङमा थाप्न गएको थिएँ, गुरुबाले दिनुभएको थियो, अनि उहाँको आशीर्वाद, उहाँको भनौँ न उहाँ हुनुहुन्छ, उहाँहरूले गर्दा नै आज म यहाँ छु। हामी सम्पूर्ण उहाँहरूले आशीर्वाद दिनुभयो हामीलाई होइन, केही गरी खानु भनेर आशीर्वाद दिनुहुन्छ नि, अनि उहाँको आशीर्वादले म आज यहाँ छु। त्यसपछि दर्शक श्रोताहरू, उहाँहरू त एकदमै मेरो भगवान हुनुहुन्छ। हजुर, 73 सालतिर भेट भएको।
कति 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 मिठो कुरा है, गुरुजीको आशीर्वादले यहाँ छु अनि दर्शक श्रोताहरूको मायाले म यहाँ पुगेको छु। यति त हो नि होइन, लामो नै छैन नि होइन।
एकदमै उहाँहरू त झन् एक नम्बर, उहाँ दर्शक श्रोताहरू त भगवान।
त्योभन्दा बढी के चाहियो त? त्योभन्दा बढी पनि त चाहिएन नि। कसैले त गुरु चिनेको हुँदैनन्, कसैले धर्म चिनेको हुँदैनन्। समस्या त्यही हो क्या।
हजुर।
समस्या चाहिँ कहाँ हो भन्दाखेरि अघि मैले सुरुमा नि भने, गुरु नचिन्नु, आफ्नो धर्म चिन्नु नचिन्नु, आफ्नो संस्कार संस्कृति नचिनेका कोही चाहिँ त्यो कुहिरोको काग जस्तै उडिराखेको हुन्छ क्या। लाग्छ कि म त निकै माथि उडेछु जस्तो लाग्छ, तर हराइरहेको हुन्छ क्या वास्तवमा। तपाईँले ठ्याक्कै त्यही कुरा गर्नुभयो, मलाई खुसी लाग्यो गङ्गाजी। उहाँ 73 साल भने चाहिँ कति पनि त्यति, किनभने उहाँ आफैमा पनि उमेरले पनि त्यति धेरै होइन। मैले उमेर सोध्न खोजेको होइन है फेरि गङ्गाजी है, उमेरले पनि त्यति धेरै होइन।
होइन, म त भन्छु, म त ढाँट्दिनँ।
उहाँले भनिरहेको सुन्दा पनि होइन, महिलाहरूलाई उमेर नसोध्नु अरे, केटाहरूलाई जागिर नसोध्नु अरे भन्छ। म सोध्दिनँ पनि, त्यो सोध्ने गल्ती पनि गर्दिनँ होइन।
हजुर।
अब छोरीहरू जहिले पनि 16 वर्ष नै हो।
हजुर। होइन, हजुर, हामी चाहिँ जहिले 16 वर्ष।
ए होइन,
हजुर।
सोल्टीहरूलाई आह्वान गरिसक्नुभयो होइन, यहाँ धान नाच्नेहरू यहाँ सोल्टीहरू तयारी हुँदै हुनुहुन्छ, उता लाइभमा देखिरहेको छु मैले पुरा होइन, विभिन्न देशबाट हामी पनि छौँ है भन्दै हुनुहुन्छ।
हजुर।
ठिक छ, हाम्रो गङ्गाजी कहाँ हुनुहुन्छ?
हजुर।
हाम्रो लाइभ भनेको यस्तै हो। गङ्गाजीलाई हामीले पहिलोचोटि
एकदमै लाइभ चाहिँ सायद लाइभ हेरेर सबैजना बसिराख्नु भएको छ। मैले चाहिँ लाइभमा त्यो यो हेरिरहेको छैन क्या, कमेन्टहरू हेरिराखेको छैन, भरे हेरौँला। उहाँहरूलाई धेरै धेरै धन्यवाद। लाइभ सेयर गरेर धेरैभन्दा धेरैजनालाई हुन्छ नि कनेक्ट गरिदिनु होला भन्न चाहन्छु। उहाँहरूलाई चाहिँ मेरो चाहिँ एकदमै 10 औँला जोडी सबैलाई नमस्कार।
कति राम्रो कुरा हामीले भन्नुपर्ने कुरा उहाँले भनिदिनु भएको छ। सेयर गर्नुहोस् धेरैले होइन, धेरैले सेयर गर्नुभयो भने गङ्गाजी चर्चित त हुनुहुन्छ कि हुनुहुन्छ नै, त्यो सँगै भर्चुअली कनेक्टिङ किराँत पनि सँगसँगै जोडिएर चर्चित हुन्छ।
हजुर।
कति राम्रो कुरा क्या त्यो, हाम्रो सपोर्टर हुनुहुँदो रहेछ क्या उहाँ। अनि गङ्गाजी, अनि काठमाडौँमा आएर तपाईँको अहिले जुन गीत सङ्गीतको क्षेत्रमा कस्तो छ अहिलेको प्रगति, राम्रै गइरहेछ?
अहिले चाहिँ एकदमै अलिक गाह्रो गाह्रै भइरहेछ भनौँ न। अब कस्तो भने लकडाउन छ, लकडाउन त अलिअलि खुले पनि अब हुन्छ नि, अब विभिन्न ठाउँमा प्रोग्रामहरू अहिले भइरहेको छैन, त्यसैले गर्दाखेरि अब अलिक कलाकारहरूलाई चाहिँ अलिकति अहिले चाहिँ गाह्रै भइरहेछ भनौँ न। तर अब रेकर्डिङहरू चलिरहेको छ बिस्तारै बिस्तारै, अब हुन्छ होला नि। अब मागले हामीलाई एकदमै साथ दिनुहुन्छ होला, साथ दिनुहुन्छ पनि, किनभने जहिले यस्तै अवस्था त हुँदैन, नहोस् पनि होइन। हामी सबैलाई मागले एकदमै रक्षा गरून् हामीलाई, यो कोरोना भाइरस चाहिँ छिटै आफ्नो बाटो लाइभ भेटेर चाहिँ पालाम गाउने चाहिँ अब मिलाउनु पर्यो। कोरोना भाइरस चाहिँ अलिक छिटै जाओस् क्या हजुर। त्यही भएर अनि अहिले चाहिँ ठिकै ठिकै गीत सङ्गीतहरू अहिले चलिरहेछ, एक दुईवटा रेकर्डहरू हिजो अस्ति भर्खर भर्खर हजुर।
अनि गङ्गाजी, अर्को सोध्नु मन पर्यो, तपाईँले सुन्ने गीतहरू त निकै बनाउनु भयो, आजकल त गीत त सुन्ने होइन रे, आजकल त गीत त फलाना गीत हेरेको भन्छ, हेर्ने गीत चाहिँ कति बनाउनु भएछ यसो हेर्दा सुन्दाखेरि?
सुन्ने अहिले यस्तो छ नि त, अनि अब पहिला चाहिँ अब हामीसँग मोबाइल हात हातमा थिएन होइन, मोबाइल चाहिँ अब छँदै थिएन भनौँ न, थियो होला एउटा दुइटा कता कता होइन। त्यो बेला अब मोबाइल हुनेहरूले हेर्नुहुन्थ्यो, अब हामी नहुनेले सुन्थ्यौँ क्या, रेडियोमा सुन्ने। अनि अहिले हेर्ने भन्नुभयो तपाईँले होइन, अब हेर्ने भन्दाखेरि चाहिँ सुन्ने भन्दा पनि हेरिरहेको छौँ भनौँ न।
त्यही त, अहिले चाहिँ सुन्ने गीतहरू चाहिँ, अहिले त गीतहरू चाहिँ गङ्गा फियाकको यो गीत हेरेको भन्छ क्या, त्यो हेर्ने गीत चाहिँ कति बनाइएछ भनेर सोधेको नि मैले।
एकदमै अहिले ए हेर्ने गीत अब ठ्याक्कै मैले अब त्यो मेरो गल्ती हो, मेरो काउन्ट नगर्नु होइन। मैले अहिले लगभग त्यस्तै 2-3 दर्जन मैले गाइसकेँ होला, हजुर, बनाइसकेँ होला।
आमामा, दर्जन। अनि त्यसमा मोडेलको रूपमा भनौँ त्यहाँनिर आफै आफै पनि प्रस्तुति भएर छ कि कस्तो छ, क्यामेरामा देखिएको पनि छ कि गङ्गाको कस्तो छ?
मेरो छ, एकदमै छ त। खोल्से जेठा दाइले लेख्नु भएको गीतमै मैले मोडलिङ गरेको छु। त्यो चाहिँ अब कसरी मैले नै खेलेँ भने अब यस्तो छ नि त, अब हामीसँग प्रशस्त पैसा हुँदैन होइन, अनि अब अर्को मोडललाई खेलायो भने पैसा दिनुपर्ने, यता पनि खर्च उता पनि खर्च, बरु आफै खेलौँ न। प्लस अब मैले के पनि अलिकति फाइदाको लागि के गरेँ भने अब म अहिले यो अवस्थामा छु, अनि भोलिको दिनमा मेरो छोराछोरी अब हुन्छ होला नि भविष्यमा, नाति नातिनाले मेरो बोजू यस्तो थियो अरे, मेरो आमा यस्तो थियो भनेर हेरौँ न भन्ने तरिकाले चाहिँ मैले एक दुईवटामा आफै मोडलिङ गरेको छु हजुर। रमाइलो हजुर, त्यति राम्री त छैन तर पनि हुन्छ नि, अब त्यो पछिको लागि मैले सोचेर चाहिँ आफै मोडलिङ गरेको छु एक दुईवटा मेरो गीतमा।
कति स्पष्ट, साह्रै मिठो लाग्यो कुराकानी के अरे गङ्गा फियाकजी। यस्तो के अरे सफा मन भएको मान्छे त सायद संसारमा साह्रै दुर्लभ हुन्छ क्या। अब भोलि पर्सि मेरो पनि छोराछोरी होला नि त होइन, नाति नातिना होला, अब के अरे अब होला, उनीहरूले हेर्छन् होइन।
हजुर हजुर
अर्को कुरा पैसाको समस्या हुन्छ, त्यसले गर्दाखेरि अब त्यो खेल्नेलाई पैसा दिनु पऱ्यो, त्योभन्दा बरु आफै खेल्ने होइन। एकदम मजा लाग्यो क्या।
हजुर, त्यो यस्तो हुन्छ, अब मैले आफै गाएकोमा चाहिँ मैले मोडलिङ गर्ने हो, अब अरूले गाउनुहुन्छ नि त्यहाँ चाहिँ अब त्यही अफरहरू आयो भने मात्रै हो, नत्र म अरूको गीतमा चाहिँ म खासै गर्दिनँ, मैले आफै गाएकोमा चाहिँ म गर्छु।
त्यही त मैले यो किन अघि सोधेको भने तपाईँको मैले एक दुईवटा देखेको छु, तपाईँ आफैमा एउटामा कस्तो भने राम्री देखिनु भएको छ त्यसमा होइन, राम्री, अब राम्रैहरूले चान्स पाउने त, नराम्रोहरूले त कसले हेर्छ र, त्यो गीत सुने भइहाल्थ्यो नि, हेर्नलाई भनेपछि त राम्रै चाहियो, अनि तपाईँलाई राम्रै देखिएको छ होइन, त्यो पनि एउटा निश्चित एउटा उमेरसम्म त गरिने हो।
हजुर।
अनि त्यसरी चाहिँ तपाईँलाई देखिरहेको बेलामा त मैले यो किन प्रश्न सोधेको भने त यो गीत गाउनुभन्दा बरु मोडलिङतिर पो लागौँ कि क्या हो भनेर कहिलेकाहीँ त्यस्तो झ्वाक चल्दैन भनेर सोध्नको लागि मैले सोधेको थिएँ कि, त्यस्तो त झ्वाक चलेको छैन नि।
होइन, अब यस्तो नि त, म राम्रो नराम्रो भन्दा पनि अब आफ्नो मन सफा हुनु पर्यो सर्वप्रथम त होइन। अनुहार म कहिले पनि मान्छेको म अनुहारमा जाँदिनँ, किनकि त्यो अनुहार त भोलि अब सडेर कुहिएर जाने त हो नि होइन, तर भित्री मन सफा हुनु पर्यो क्या।
त्यही भएर म नराम्री भए पनि मेरो मन सफा, मतलब मेरो मतलब फेरि म नराम्री भए मेरो मन मात्रै सफा भएर फेरि मोडलिङ त्यहाँ काम लागेन फेरि होइन। तर होइन, अब हुन्छ नि, मैले भन्न खोजेको चाहिँ म जस्तो सुकै भए पनि जे भए पनि म मेरो गीतमा चाहिँ म आफै मोडलिङ गर्छु। अरू गायिकाहरूले गाउनुभएको, अरू दिदी बहिनीहरूले गायिकाहरूले गाउनु भएकोमा चाहिँ म सुट हुँदिनँ होला, सुट हुँदिनँ पनि होइन, मभन्दा राम्रीहरू कति हुनुहुन्छ नि त। त्यही भएर म मेरो गीतमा मात्रै गर्छु, मैले भन्न खोजेको त्यो हो। र म मोडलिङमा चाहिँ जाँदिनँ हजुर, म चाहिँ गीत मात्रै गाउँछु हजुर।
जस ऐना त हेर्नु, ऐना हेर्नुहुन्छ नि तपाईँ, कतिको ऐना हेर्नुहुन्छ?
ऐना हेर्छु।
ए, किनभने अब म त्यति राम्री छुइनँ भन्नुहुन्छ कि ऐना हेर्दाखेरि अब तपाईँले कसरी राम्री छुइनँ भनेर के को आधारमा भन्नुभयो? किनभने हेर्ने आँखा हो राम्रो कि नराम्रो भन्ने कुरा त होइन, म भित्री मन हो, हामीले त तपाईँलाई राम्रै देखिरहेको छौँ। त्यसले गर्दाखेरि
हुन्छ, हजुरहरूको हेर्ने नजर एकदमै राम्रो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तर मलाई साह्रै मजा लागेको चाहिँ अब के अरे जोडी बाँध्नु, दाम्पत्य जीवन सुरु गर्नु कहिले छ कहिले, तर अब छोराछोरीले पनि हेरोस् अरे होइन भोलि गएर, अनि कसो नाति पनातिले पनि हेरोस् अरे अझै।
होइन, अब हुन्छ नि, लगन जुड्ला नि कुनै दिन, कुनै दिन लगन जुड्छ होला नि, त्यो बेला चाहिँ अब।
कुनै दिन जुर्छ होला होइन, लगन कुनै दिन जुर्छ होला।
हजुर हजुर हजुर,
ओके, त्यही त, त्यो रमाइलो लागेको के यहाँलाई सुनाइहालेँ। विवाह हुनु के अरे नानी पाउनु कहिले कहिले, कुखुरो बुन्नु अहिले भन्थ्यो कि हो त्यस्तै। अब विवाह गर्नुको अब हाम्रो गङ्गाजीको विवाह कहिले हुने हो, विवाहको त्यो के अरे पार्टी खानु कहिले कहिले, तर अहिले नै अब छोरा नातिको लागि यो गीत हेर्छन् होला भनेर उहाँले अहिलेदेखि नै बनाउनु भएको छ।
अहिले हजुर। होइन।
त्यो चाहिँ मलाई खुसी लाग्यो, दूरदर्शी हुनुहुँदो रहेछ। तपाईँ जस्तै नेपालमा नेताहरू भएको चाहिँ नेपाल निकै माथि पुग्थ्यो क्या, यो दूरदर्शी नेता नभएर नि। ल खुसी लाग्यो गङ्गाजी, रमाइलो कुराकानी हुँदैछ। तर अब हामी अन्तिम अन्तिममा पुग्यौँ। अब यो कुराकानी त के फेरि दाजुबहिनीको बसेपछि सकिँदैछ। अघि नै भने नि मैले त्यो ढुङ्गे डाँडाको तलतिर बत्ती बलको छहारीमा बसेर हामी गफ गर्दै थियौँ। मिठो हावा चलिराखेको छ, चिरचिरे बतास चलिराखेको छ होइन, मान्छेहरू सुस्केर हाल्दै बसिराखेका छन्।
हजुर हजुर,
अब सकिँदैन के हो कुराकानी होइन, गफ गर्दै गर्ने सकिँदैन।
एकदमै सकिँदैन।
जुन अन्त्यहीन गणेश मानसिंहले भन्थ्यो अरे अन्त्यहीन कथा भन्थ्यो अरे, हो त्यस्तै अन्त्यहीन कथा जस्तै हुन्छ, फेरि सकिँदैन। त्यसले गर्दाखेरि अब हामी बिट मार्नेतिर गयौँ होइन।
हजुर हजुर
बिट मार्नेतिर जाँदाखेरि हामी अन्तिम अन्तिम, किनभने 53 मिनट भएछ कि हामी कुराकानी गरेको गर्दाखेरि अब हामी अन्तिममा एउटा गीत गाउँछौँ, तर त्योभन्दा अगाडि अन्तिममा एउटा मजाले गीत गाउँछौँ, त्योभन्दा अगाडि केही भन्नु छ बहिनीको?
हजुर हजुर।
हाम्रो गङ्गा फियाकजीको, मैले बहिनी भनिहालेँ सरी, गङ्गा फियाकजी तपाईँको केही भन्नु छ अन्तिममा? विश्वभरिका किराँत धर्मावलम्बीहरूले, शुभचिन्तकहरूले, तपाईँका फ्यानहरूले, तपाईँका फ्यान फलोवर्सहरू पनि साह्रै धेरै छन्, उहाँहरूले पनि हेरिराख्नु भएको छ, केही भन्नु छ भने के भन्नुभयो हुन्छ?
अनि तपाईँहरू सबैजनाले मलाई धेरैभन्दा धेरै सपोर्ट साथ दिनुहोला, हाम्रो लिम्बू गीत सङ्गीतलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला। कतिपय कुरामा अब हामीलाई हुन्छ नि, अब तपाईँहरूलाई कतिपय कुराहरू चित्त बुझ्दैन, त्यो चाहिँ अब कमेन्टमा अर्थात् अब हुन्छ नि कमेन्टमा धेरै गाली पनि नगरिदिनु होला, किनभने मान्छे भएपछि अलिकति मान्छेमा गल्ती भइ नै हाल्छ, मान्छेले त गल्ती गर्ने हो नि होइन। त्यही भएर बरु म्यासेन्जरमा यस्तो यस्तो भएछ भनेर सल्लाह सुझावहरू छोडिदिनु होला। कमेन्टमा पनि, कमेन्टमा नराम्रो भन्दा धेरै नराम्रो नलेखिदिनुहोस् क्या, किनभने मलाई नराम्रो लेखिदिनु भयो भने मलाई एकदमै कस्तो अलिक नराम्रो नराम्रो लाग्छ क्या। त्यो तपाईँहरूलाई मेन चाहिँ नराम्रो लागेको कुरा चाहिँ मलाई डाइरेक्ट म्यासेन्जरमा गएर यस्तो यस्तो भएछ भनेर पठाइदिनुहोस्, म सुधार्नेछु, हामी सुधार्नेछौँ होइन। अनि हुन्छ नि अब कति कुराहरू बोल्न जानिँदैन, मैले अहिले जति बोलेँ अब त्यो मैले बोलेको कुराहरू तपाईँहरू सबैजनालाई कतिलाई राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला होइन। तर पनि नराम्रो भए पनि राम्रो मानेर सुनिदिनु होला, अनि मलाई म्यासेज गरिदिनु होला। अनि म लास्टमा के पनि भन्न चाहन्छु भने मेरो फेसबुकमा कति धेरै साथीहरूले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ, उहाँहरूको फ्रेन्ड रिक्वेस्ट चाहिँ मैले एक्सेप्ट गरिराखेको छैन, सकिरहेको छैन क्या, किनभने मसँग अलरेडी 5000 साथी बनिसक्नु भएको छ। उहाँहरूले लाई चाहिँ म किन एक्सेप्ट पनि गर्नुहुन्न यता त्यता भनेर मलाई धेरै म्यासेज प्लस अब अरू अरूहरूले भनिदिनुहुन्छ क्या, अब उसको फ्रेन्ड रिक्वेस्ट आएको छ अरे किन एक्सेप्ट नगरेको अरे, बोल्नु भएको छ अरे म्यासेन्जरमा किन नबोल्नु भएको अरे भनेर भनिराख्नु भएको छ। अनि त्यसको लागि चाहिँ म धेरै धेरै सरी भन्न चाहन्छु। तर तपाईँहरूलाई मैले एकदमै सरी भनेर तपाईँहरूलाई चित्त बुझाउन खोजेको होइन। म तपाईँहरूसँगै छु, म तपाईँहरूलाई मिठो मिठो गीत सङ्गीतहरू पस्किने छु। मेरो गीत सङ्गीत हेरिदिनु होला भन्न चाहन्छु। हजुर।
पक्का व्यावसायिक, मैले धेरै समयपछि व्यावसायिक व्यक्तित्वहरू हो कि जस्तो लाग्ने गरी मैले सुनिरहेको छु कि। म सल्लाह दिन चाहन्छु नि त हाम्रो गंगा फ्याक बहिनीलाई जीलाई चाहिँ सल्लाह दिन चाहन्छु, कलाकारहरूले अथवा भनौँ पब्लिक फिगरहरूले चाहिँ पेज चलाउनुपर्छ क्या, फेसबुक पेज चलाउनुपर्छ।
हजुर हजुर
त्यसमा चाहिँ मनज्ञ त्यहाँनिर तपाईँले चाहे जस्ता व्यक्तिहरूले भनौँ त्यहाँ अटाउन सक्नुहुन्छ।
हजुर
अब फेसबुकमा त 5000 क्रस गरेपछि 5000 भन्दा माथि दिँदैन, त्यो समस्या स्वाभाविकै हो।
हजुर।
त्यसले गर्दाखेरि पेज, फेसबुक पेज चलाउनु राम्रो।
मेरो गंगा फ्याक पेज पनि छ, त्यहाँनिर लाइक गरिदिनु होला।
ल ल,
त्यहीँबाट हामी कनेक्ट गर्नुपर्छ, कनेक्टिङ हुनुपर्छ।
यहाँहरूले सुन्नुभयो होला, गंगा फ्याक पेजमा यहाँहरूले लाइक गरिदिनुहोस्, फलो गरिदिनुहोस् होइन। अब उहाँले हाम्रो यति धेरै विज्ञापन गरिदिनु भयो, उहाँको किन नगरिदिने होइन। उहाँको पेजलाई, गंगा फ्याक नामको पेजलाई फलो गर्नुहोस्, लाइक गरिदिनुहोस्, उहाँ तपाईँहरू त्यसमा जोडिन सक्नुहुन्छ। उहाँले भन्नुभएको पक्कै पनि बुझ्नु होला भन्ने ठानेको छु। र म एकछिनमा गङ्गाजीसम्म एकछिनमा पालामा एउटा अझै सुन्छौँ ल, एउटा यस्तो कुन चाहिँ अब अन्तिममा जाँदा जाँदै के तुमुई खालको हो कि अब सेमुई त नगाउँ होला होइन, फेरि भेट्नुपर्छ। त्यसले गर्दाखेरि कुनै त्यस्तो खालको एउटा पालाम जाँदा जाँदा पनि मनमा के अरे सम्झना आइरहने, बल्झिरहने, सुनु सुनु लागिरहने होइन, याद आइरहने टाइपको त्यस्तो एउटा कुनै भरे जाँदा जाँदै सुनौँ।
हजुर
फ्याकजीले भन्नुभयो जस्तै कुनै किसिमको गाली त्यस्तो खालको नराम्रो खालको हाम्रो गर्नुहुन्न कि, किनभने यो चाहिँ विशेष गरी यो हाम्रो भर्चुअली कनेक्टिङ किराँतको कार्यक्रम भनेको चाहिँ किराँत धर्मको प्रमोसन, सम्वर्धन, प्रवर्धन, संरक्षण गर्ने हेतुले चलाइएको हो यो। त्यसले गर्दाखेरि मलाई लाग्छ किराँत धर्मावलम्बीहरू, शुभचिन्तकहरू अनुशासित हुनुहुन्छ, के कुरा लेख्नुहुन्छ के कुरा लेख्नु हुँदैन भन्ने कुरा राम्रो बुझ्नु भएको छ।
हजुर।
किनभने सबै कुरा पढेर मात्रै जानिँदैन, विवेक भन्ने कुरा ठुलो कुरा हो होइन। किराँत धर्मगुरुज्यूले, महागुरुले 63 वर्षको आफ्नो जीवनकालभरि सम्झाएर हिँड्नुभयो, वर्तमान गुरुले सम्झाइराख्नु भएको छ अझै होइन, अझै कति वर्ष अझै सम्झाइरहनुहुन्छ, त्यही कुरा भनिराख्नुहुन्छ, सामान्य कुराहरू सुन्दा लाग्छ। त्यसले गर्दाखेरि त्यो भनेको विवेक हो, विवेकको कुराहरू हो कि त्यो पढ्दाखेरि जानिने हुँदैन, विवेक हो। त्यसले गर्दाखेरि त्यस्तो छैन, सबैले शुभकामनाका कुराहरू छन् होइन, उत्तरोत्तर प्रगतिको कुरा छन्। तपाईँले भन्नुभयो जस्तै अघि गुरुको आशीर्वाद अनि के अरे श्रोता दर्शकहरूको चाहिँ मायाको कुरा छ, त्यो मायाहरू प्रशस्तै उहाँहरूले बाँड्नु भएको छ, उहाँहरूलाई धन्यवाद छ। अब म यहाँ एकैछिन यो हाम्रो भर्चुअल भिडियो कन्फरेन्सिङमा विश्वभरिबाट जोडिनुभएका तुत्तु तुम्याङहरू हुनुहुन्छ, विश्वभरिबाट जोडिनु भएको छ, उहाँहरूमध्ये कोही हुनुहुन्छ भने कृपया हात उठाउनुहोस्, म लिन्छु। केही कौतूहलता छ भने कोही हुनुहुन्छ?
तपाईँको फ्यान हो, हामी हेरिरहन्छौँ।
ए हुन्छ, सेवारो सेवारो दिदी।
एक दिन पालाम चाहिँ नहेरिकन हाम्रो मेरो मम्मी सासु आमा माइजू हुनुहुन्छ कि अहिले, तपाईँको एकचोटि नहेरी थोपेला लिङ्देन अनि गङ्गा फ्याक मनु नेम्बाङ अनि उहाँहरूको चाहिँ साह्रै फर्मेस गीत गाएर चाहिँ त्यो पालाम चाहिँ साह्रै मन पराउनुहुन्छ कि।
हजुर हजुर।
अनि म पनि हेर्छु त्यहाँनिर आमाहरूसँगै साह्रै मजाले गाउनुहुन्छ।
हजुर। आमाहरूलाई मेरो
यहाँ आमाहरू पनि
सबैलाई सेवारो सुनाइदिनु है दिदी।
अनि आमाहरू यहाँ तल टिभी नै हेर्दै बस्नु भएको छ, खालै साह्रै हेर्नुहुन्छ के। अनि तपाईँलाई
ए हजुर, उहाँहरूलाई पनि मेरो तर्फबाट सेवारो सुनाइदिनु है दिदी।
आमा, ल आमा कता पो जानुभयो? आमा बाहिर पनि जानुभयो के हो?
उहाँले आमा देखाउनै आँट्नुभयो।
हजुर आमा।
ल अरू मनमा अरू छ?
आमा चाहिँ बाहिर जानुभएछ अहिले, बाथरुममा हुनुहुँदो रहेछ आमा चाहिँ होइन।
ठिक छ, ठिक छ। ए बाथरुममा त नलैजाउँ
अनि
हजुर।
होला क्यामेरा, पछि गरौँला नि।
आमालाई गङ्गा फ्याक चाहिँ एकदम प्रत्यक्ष देखाइदिनु पर्यो भनेको त।
ए हजुर हजुर।
ल
अनि अब तपाईँहरू गायकहरूलाई चाहिँ म एउटा के अनुरोध गर्न चाहन्छु भने एकदमै राम्रो छ होइन।
हजुर हजुर।
अनि हाम्रो एउटा महागुरुको शिव खाउन चाहिँ राम्रो स्वरले गाउँदाखेरि चाहिँ गुरुबाबुले पनि के भन्नुभयो भने कुनै पनि कुरा चाहिँ छिट्टो मान्छेमा लिन गराउनु छ भने एउटा सेवा साम्लोबाट चाहिँ छिटो हुन्छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि सेवा साम्लोबाट नै यो महागुरुको जुन भनाइहरू छ, बाणीहरू, यो पनि तपाईँहरूले चाहिँ गीत जस्तै बनाएर तपाईँहरूले गाइदिनु होला।
ए हजुर हजुर।
सुनिता थेगिम, गङ्गा फ्याक अनि बर्बिन शेर्मा, यादन शेर्मा भएर तपाईँहरूले केटा र केटीको जस्तो स्वर बनाएर होइन गाइदिनु भयो भने चाहिँ हाम्रो किराँत धर्म चाहिँ झन् छिटो फैलिन्थ्यो होला भनेर चाहिँ मैले एकदमै मनैदेखि सोचेको छु।
ए हजुर, हुन्छ हुन्छ। हुन्छ, हामी तपाईँहरूको मागलाई हामी पुरा गरिदिन्छौँ चाँडै नै। हजुर।
हजुर। यो चाहिँ अनि राम्रो सुरिलो स्वर सुनेपछि गीत गाउँछु भनेर मात्रै हुँदैन होइन, मलाई पनि एकदमै गाउनु मन लाग्छ, निकाल्नु मन लाग्छ, तर मेरो स्वरै छैन, के गर्नु।
हजुर।
त्यही भएर राम्रो स्वर मात्रै मान्छेले सुन्ने भएकोले गर्दाखेरि यो चाहिँ छिटै निकालिदिनु होला यो गुरुको बाणीहरू। अनि तपाईँहरूको स्वरले चाहिँ जस्तो गाउनुभएको छ नि हाम्रो के अरे यादन शेर्माले, अनि केटाबाट चाहिँ धेरै स्वरहरू आयो होइन, केटीको चाहिँ स्वर छैन के, केटीको स्वरबाट चाहिँ छैन।
हजुर।
तपाईँहरूले चाहिँ त्यो केटीको स्वरबाट चाहिँ त्यो गाइदिनु होला भन्दै तपाईँहरूको एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
ए हुन्छ हुन्छ, तपाईँहरूको सुझाव हुन्छ, हामी तपाईँहरूको माग अनुसार तपाईँहरूले कस्तो कस्तो गीत रुचाउनुहुन्छ हामी ल्याउँछौँ नि, ल्याउँदै गर्छौँ, तपाईँहरू सुनिदिनु होला।
ल ल धन्यवाद, धन्यवाद छ मनमाया वनेम नेम्बाङजी। उहाँ चाहिँ काठमाडौँको किराँत साम्य माङ सेवा सभा नेवाला पान्जुम्बुका सचिव हुनुहुन्थ्यो।
हजुर।
म यहाँहरूलाई के जानकारी गराउँ भने स्वर सबै स्वर राम्रो सुनिन्छ, तर सबै स्वर सबै ठाउँमा मिल्दैन। म पनि एउटा सङ्गीतको एउटा सामान्य विद्यार्थी भएकोले गर्दाखेरि यहाँलाई भनेको यो सामान्य जानकारी मात्र गराएको हो।
हो।
स्वर सुन्दाखेरि राम्रो हुन्छ, जस्तै मैले बोलिरहँदाखेरि मेरो बोल्नमा राम्रै होला क्या, तर मैले गीत गाएँ भने मान्छे भाग्छन् फेरि होइन। त्यसले गर्दाखेरि के हुन्छ भने स्वर चाहिँ के हुन्छ भने सुन्दाखेरि राम्रो हुन्छ, तर कुन स्वर कुनमा फिट हुने, जस्तै लोकमा लोकगीत कि आधुनिक गीत कि अझै त्योभन्दा माथि पनि अब पप गीतहरूमा हेर्ने हो भने अब heavy metal, metal, thrash metal होइन केमा अब त्यस्तोहरूमा मिल्ने हो कि, अब यतापट्टि जाने हो भने हाकपारेमा मिल्ने हो कि पालाममा हो कि सेवा साम्लोमा हो कि, त्यो फरक हुन्छ क्या। जस्तै सेवा साम्लोमा हाम्रो हुनुहुन्छ नि अर्थ बिर्लावती, उहाँको सुनि कस्तो हुन्छ, अर्कै फिल हुन्छ नि।
हजुर।
त्यसले गर्दाखेरि के हुन्छ भने सबै कोही कोही स्वर मात्रै हुन्छ सबै ठाउँमा फिट हुने, तर अधिकांश स्वरहरू एउटा ठाउँमा फिट हुन्छ, अर्को ठाउँमा त्यति
अँ। हजुर हजुर।
जे होस्। तर सदिच्छा राख्नु, आशा गर्नु होइन, विश्वास गर्नु, त्यो नै ठुलो कुरा हो। अनि अर्को कुरो मैले अघि नै हाम्रो गङ्गा फ्याजीलाई भनेको थिएँ नि, गीत हेरेको कुरा गर्छन् है भनेको थिएँ नि मैले, अहिले भर्खरै पनि भनेन, सबै गीत तपाईँको गीत चाहिँ हेर्नेहरू छन् अरे क्या, हेर्नेहरू प्रशस्तै हुँदो रहेछ। हामीले तपाईँको गीत सुन्यौँ भन्दैन कि आजले, तपाईँको गीत हेरेको नि भन्छन्, अब गीतै हेर्ने भइसक्यो क्या आजले। त्यसले गर्दा अघि मैले हेर्ने गीतको कुरा गरेको थिएँ।
हजुर, एकदमै हजुर।
तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ सँगसँगै साथमा यो भर्चुअली कनेक्टिङ किराँत छ भन्ने ठान्नुहोस् होइन। साह्रोमा गाह्रोमा मान्छेले कस्तो हुन्छ भने सहज वातावरणमा सुखमा सम्झिँदैनन् क्या साथीहरू, त्यति सम्झिँदैनन्, दुःख मात्रै सम्झिने हो, पीडामा सम्झिने हो होइन।
हजुर हजुर। हजुर हजुर। अँ।
जे होस् तपाईँको सुखमा पनि साथ छ, पीडा दुःखमा पनि सधैँ भर्चुअली कनेक्टिङ किराँत साथ हुन्छ।
दुःखमा पनि साथ छ।
राजपाल राईजीको ड्युट सङको एउटा यहाँ अफर आएछ, अनि त्यो चाहिँ के गरौँ भने त्यो चाहिँ हाम्रो म्यासेजमा आएको हाम्रो ग्रुपको भयो अथवा भनौँ हाम्रो के अरे पाठकहरूको, दर्शकहरूको, श्रोताहरूको भयो।
हुन्छ। अँ,
अनि हाम्रो तर्फबाट चाहिँ फेरि छ है, फेरि त्यो पालामबाट सक्छौँ हामी।
हजुर।
ल त्यो एउटा राजपालको मैले याद गरेर ल देखिनँ छु मैले, सरी, हाम्रो रामकुमारजीले देख्नु भएको छ।
ए।
ल सुनौँ न त राजपालजीसँग उहाँले गाउनु भएको छ, राई किङसँग गाउनु भएछ।
अँ,
ल
हुन्छ, यसको यो गीतको शब्द चाहिँ नेम खापुङ दाईले लेख्नु भएको हो, अनि सङ्गीत पनि उहाँकै हो, नेम खापुङ दाईकै। उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ, उहाँलाई पनि यहीँबाट सम्झन चाहन्छु। अलिकति मलाई शब्दहरू अब यस्तो हुन्छ नि त, अब कति गीत गाइन्छ होइन, अनि शब्दहरूको तलमाथि हुन्छ, तलमाथि हुन्छ, अनि भयो भने तलमाथि भयो भने त्यो गीत मैले, किनभने मैले गाएँ तर गाएर रिलिज हुने बित्तिकै म गाउँमा गएँ क्या, अनि गाउँमा जाँदाखेरि अब हुन्छ नि, अब खेतीपातीमै व्यस्त भइयो, अनि त्यो गीत त्यति आउँदो गरिनँ क्या मैले, अनि त्यही भएर तलमाथि शब्द भयो भने माफ गर्नु होला, यही भन्न चाहन्छु।
शब्दहरू तलमाथि पऱ्यो भने मिलाएर सुनिदिनु होइन, होइन हामी भनिदिइहाल्छौँ है, मैले भने हामी मिलाएर सुनिहाल्छौँ नि।
हुन्छ। रसियो मुख सिन्की र गुन्द्रुक टिमुरको अचार, रमाइलो अब हुने नै भयो मिलेछ विचार। रसियो मुख सिन्की र गुन्द्रुक टिमुरको अचार, रमाइलो अब हुने नै भयो मिलेछ विचार। Thank you. Nogen, यति नै गाएँ मैले।
ए ल, धन्यवाद छ। यो निकै चर्चित लोकलयमा रहेछ, यो पहिल्यै पनि मैले सुनिरहेको जस्तो लाग्यो। म चाहिँ फेरि अब त्यो शब्दभन्दा पनि सङ्गीतमा गएँ कि त्यो ट्युनमा, ट्युन चाहिँ सुनिरहेको ट्युन रहेछ त्यो होइन होइन गङ्गाजी, यो निकै चलेको गीत ट्युन जस्तो लाग्यो।
हजुर।
अब
चलेको गीत चाहिँ होइन, अब लोकलयहरू एउटै एउटै हुन्छ नि त, वर्ष एउटै एउटै हुन्छ क्या लोक, हाम्रो लोक भाकाहरू। अब जस्तै यता पश्चिममा चाहिँ पश्चिमेली गीतहरू एउटै एउटै जस्तो सुनिन्छ, अनि लोक उता हाम्रो लोक भाका एउटै एउटै टाइपको भएर चाहिँ हजुरले सुनेको सुनेको जस्तो गर्नुभयो होला, तर यो गीत चलेको चाहिँ छैन।
ल ओके, ठिक छ।
हजुर
मैले अघि नै भने, मैले सङ्गीतको भाषा हुँदैन अरे, सङ्गीतको कुनै क्षेत्र पनि हुँदैन।
हजुर
त्यसैले गर्दाखेरि म धेरै जेन म्युजिक सुन्छु क्या, अनि ज्याज म्युजिक सुन्छु होइन। त्यसले गर्दाखेरि के हुन्छ भने त्यसले के भन्छ भन्दा पनि अब त्यसको ट्युन कस्तो छ होइन, ट्युनले चाहिँ मान्छेलाई आकर्षित गरेको हुन्छ। त्यो हो महत्त्वपूर्ण कुरा। किनभने यहाँ कति कुराहरू अघि जस्तै हाम्रो गङ्गाजीले पालाम गाइराख्नु भएको थियो, तर कतिले पालाम बुझ्नु भएन होला, तर त्यसको ट्युन यस्तो छ कि त्यो संसारमा तपाईँले खोज्दै जानुभयो भने कुनै पनि देशमा पाउनुहुन्न के होइन, मात्रै टिपिकल किराँतहरूभित्र मात्र पाइन्छ। भनेपछि त्यो चिज हो क्या मौलिकता भनेको। त्यसले गर्दा चाहिँ मान्छे बाँचेको छ, त्यसले गर्दा एउटा जाति बाँचेको छ होइन। त्यो हो नि त किराँत धर्मगुरुजीले पनि त भन्नुभएको छ नि त, आफूलाई बचाउनको लागि चाहिँ धर्म संस्कार संस्कृति भाषा लिपि चाहिँ बचाउनु पर्छ है भन्ने तरिकाले चाहिँ महागुरुले समेत पनि भन्नुभएको छ नि।
हजुर
यो कुरा त सायद सबैलाई थाहा छ।
हजुर हजुर एकदम।
त्यसले गर्दाखेरि त्यो क्षेत्रमा यो एकदमै महान क्षेत्रमा तपाईँ लाग्नु भएको छ। हेर्दाखेरि अघि तपाईँले भन्नुभएको छ ख्याल ख्यालमा लागेको हो, तर ख्याल ख्यालमा तपाईँ साह्रै राम्रो बाटोमा लाग्नुभयो कि यो तपाईँलाई सधैँ सधैँ युगले सम्झिरहने, किराँत धर्मले सम्झिरहने, किराँत गीत सङ्गीतका पारखीहरूले सम्झिरहने क्षेत्रमा तपाईँ लाग्नु भएको छ। ख्याल ख्यालमै लागिहाल्नुभयो क्या, तपाईँलाई आफै थाहा छैन होला, तर तपाईँले एउटा इतिहास रचिसक्नुभयो। कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, आफूलाई थाहा हुँदैन तर इतिहास रचिराखिएको हुन्छ थाहा नपाई नपाई। र आज भर्चुअली कनेक्ट किराँतले तपाईँलाई खोज्दै खोज्दै आयो। लुम्देमा हुँदाखेरि पनि तपाईँ के अरे फोन घरमा छोडेर खेतमा जानुभएको रहेछ, आमामा दिनभरिसम्म, बेलुका आएर एकैचोटि राति मलाई कन्ट्याक्ट गर्नुभयो होइन। भनेपछि त्यस्तो अवस्था त्यसको एकदमै गाह्रो है।
हजुर हजुर एकदमै गाह्रो गाह्रो हुन्छ। अब गाउँमा त्यस्तै त हो नि, अब खेतीपाती, अब आफू चाहिँ प्योर किसानको छोरी परियो है, त्यही भएर म किसानमै रमाइराखेको थिएँ भनौँ न।
जस बेलुका कन्ट्याक्ट गर्नुभयो होइन, मैले धेरै त्यहाँ खोजेँ, त्यो खुसी लाग्यो।
हजुर
अनि अब अघि मैले प्रतिबद्धता गरेको थिएँ, बाचा बाँधेको थिएँ सबैलाई। अब एकचोटि उहाँसँग, उहाँ विशेष गरी मैले भने नि, उहाँ विशेष गरी चाहिँ उहाँको स्वर चाहिँ पालाममा अति मजा हुन्छ कि, पालाम पनि बचाउनै पर्छ। पालाममा एउटा फेरि अब हामी सुनौँ मजाले सम्झना बिर्सना, यो चाहिँ सम्झना बिर्सना थाहा छ है, यो फेरि भेट हुन्छ भेट हुँदैन, के हुन्छ के कसो हो होइन, यो सधैँ यादगार रहिरहने गरी एउटा गीत सुनौँ। त्यसपछि फेरि नमरी बाँचे दैवले साँचे फेरि भेट हुन्छौँ हामी। ल
हुन्छ, म थोरै दुई लाइन अर्थात् चार लाइन गाउँछु। यो चाहिँ बिदा माग्ने, म तपाईँहरूसँग बिदा माग्दै गाइरहेको, स्वीकार दिनु होला है। यो यसको शब्द
ठिकै छ, जसले लेख्नु भएको उहाँले सम्झिदिनु होला भन्नु न, नत्र भने के भयो उहाँलाई, उहाँप्रति समर्पित छ भनौँ होइन।
हजुर हजुर सङ्गीत लय सङ्कलन चाहिँ यादन शेर्मा दाईको
ए ल
सङ्गीत लय भनौँ न, लय सङ्कलन उहाँले गर्नुभएको। अनि आदरणीय दाई कोरियामा हुनुहुन्छ, सङ्गम शेर्मा, आदरणीय दाई सङ्गम शेर्मा, उहाँ र मैले गाएको त्यो पालाम चाहिँ म थोरै सुनाउन चाहन्छु। सम्याङ फुङचेल फुङा बा ए सम्याङ फुङचेल फुङा बा ए ए हा हा है मा आख्यान लुङमा तुने Mimjiba e akhen lungma tuknebe mimjiba e e ha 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 ma sewa lung chua tin yu rung ba ro sewa lung chua tin yu rung ba ro e ha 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 ma kam myak lak pa tung su rung ba ro kam myak lak pa tung su rung ba ro e ha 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 ma. Nogen, यो शब्द चाहिँ आदरणीय दाई युकेमा हुनुहुन्छ, उहाँ पनि युकेमा हुनुहुन्छ, सुवर्ण नेम्बाङ दाईको हो यो शब्द चाहिँ। हजुर, मैले अघि अलिकति मलाई कन्फ्युज भइराखेको थिएँ, त्यही भएर।
ठिकै छ गङ्गा फियाकजी, एकदमै मिठो पालाम जस छुट्टिने अब बिदा माग्ने पालाम गाउनुभयो, किनभने अन्तिममा मैले सक्दैछु है, यति नै भन्दै मैले सक्दैछु है भनेर उहाँले टुङ्ग्याउनु भयो। यदि कसैले बुझ्नु भएको थिएन भने मैले त्यसलाई उल्था गर्ने कोसिस गरेँ, भावानुवाद गर्ने, कि उहाँले अन्तिममा मैले चाहिँ म आजलाई यति भन्दै म बिदा हुँदैछु अथवा भनौँ सक्दैछु मेरो कुराहरू भनेर उहाँले भन्नुभयो। यो बिदाबारीको गीत थियो। जस खुसी लाग्यो गङ्गाजी। जस सुवर्ण, तपाईँले भन्नुभएको सुवर्ण नेम्बाङजीले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ। उहाँ हाम्रो नियमित दर्शक तथा श्रोता हो। उहाँ त यही जुममा पनि आउनुहुन्थ्यो, आज विशेष कामवश सायद आइपुग्नु भएन होला, बाटोमा कुद्दै हुनुहुन्थ्यो होला, उकालो ओह्रालो गर्दै हुनुहुन्थ्यो होला। उहाँ युकेमै हुनुहुन्छ, हाम्रो एकदमै शुभचिन्तक हो। जस सुवर्णजी, तपाईँको राम्रो रहेछ। सुवर्णजीलाई म यहीँ मार्फत भन्न छु, हाम्रो गङ्गा बहिनीको अथवा गङ्गा फ्याकजीको तर्फबाट, कि तपाईँको त्यो गीत साह्रै मन पर्यो, मन नै छुयो क्या। तपाईँले गाइरहँदाखेरि त्यो शब्दले त छुयो छुयो, त्यो स्वर पनि त्यसमा मिठो भएर होला क्या, भित्रै छुयो क्या, छुट्टी नै मन नपर्ने नपर्ने जस्तो भयो। त्यही माथि हाम्रो मनमायाजीले थपिदिनु भयो क्या, पछाडिबाट थपिराख्नु भएको थियो, मैले छोडिदिएको थिएँ। हुन त उहाँ बाथरुम सिङ्गर भन्दा अलिक माथि, अब सिङ्गरै चाहिँ होइन, हाम्रो गङ्गाजीहरू भन्दा अलिक तल, बाथरुम सिङ्गरभन्दा अलिक माथितिर बाथरुम सिङ्गर पनि हुन्छ नि त, जस्तै हामी चाहिँ बाथरुम सिङ्गर पऱ्यौँ, त्यो बिचको सिङ्गर हो कि उहाँ, त्यसले गर्दा उहाँले थप्नुभयो, अझै मिठास दिनुभएको थियो, मैले सुनिरहेको थिएँ। मैले त्यही भएर यहाँ उहाँले अनम्युट गरेर गाइरहनु थियो, मैले छोडिदिएँ, म्युट गरिनँ। राम्रै राम्रै सुनिएको थियो, जस खुसी लाग्यो। गङ्गाजी, अब तपाईँ हतारमा हुनुहुन्छ होला, अब के गरौँ, तपाईँ बिदा लिनुहुन्छ, हाम्रो त अझै कार्यक्रम चल्छ यहाँ।
हजुर हुन्छ। अब फेरि पनि म हजुरहरू समक्ष म जोडिने नै छु होइन। हजुरहरूले यो एकदमै राम्रो कार्यक्रम ल्याउनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। अनि हामी जस्तो हाम्रो कला गलालाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने एउटा माध्यम हो यो चाहिँ होइन, एकदमै खुसी लागिरहेछ। अनि त्यही भन्न चाहन्छु, लिम्बू गीत सङ्गीतलाई माया गर्नुहोस्। लिम्बू मात्रै होइन, अन्य हुन्छ नि अरू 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 सबै गीतहरूलाई दर्शक श्रोताहरूले माया गरिदिनुपर्छ, एकदमै माया गरिदिनुपर्छ। म त्यही भन्न चाहन्छु। हजुर,
खुसी लाग्यो। जे होस् गङ्गाजी, आज जे होस् गङ्गाजी, आज ख्यालख्यालैमा होइन, अब तपाईँको छोरा नाति, अब पछिको भनेको नि, पछिको छोरा नातिहरूले, छोराछोरीहरूले, नाति पनातिहरूले पो सुन्ने गरी तपाईँले गर्नुभयो।
हजुर हजुर, एकदमै खुसी छु म, एकदमै खुसी छु।
तपाईँले सोचेको, हाँकेको ताकेको चिताको पुगोस्, माङसँग हाम्रो यही प्रार्थना छ। चाँडै नपाउँ, पार्टी खानु पाऊँ, र चाँडै तपाईँले भने जस्तो तपाईँको छोरा नाति सबैले यो कार्यक्रम देख्न पाओस्, खुसी लाग्यो। जे होस् गङ्गाजी, ल तपाईँ यहाँ आइदिनु भयो, यो कार्यक्रममा सम्म आएर आफ्नो अमूल्य समय दिनुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आभारी छौँ तपाईँप्रति र फेरि पछि पछि पनि यस्तै पर्यो भने हामी धान नाच्नुपर्छ है, फेरि गाउनुपर्छ। आशा गरौँ नेपालमा लकडाउन फेरि हुन नपरोस्। अस्ति नै यहाँहरूलाई भनिहालेँ, खासमा मैले यहाँहरूलाई जानकारी गराउँ, खोप लाउन भनेर म जोन्सन एन्ड के जोन्सन के हो, त्यस्तै मैले ठ्याक्कै नाम जानिनँ, जोन्सन हो, जस अमेरिकन खोप लाउन भनेर गइयो। अस्तिको हाम्रो सुमन लाउतीजीको बुवा आमाको कार्यक्रमको दिन, खासमा त्यो एक दिन मात्र थियो कार्यक्रम यहाँ खोप लगाउने दिन। त्यसपछि म चाहिँ निकै आत्तिएको थिएँ अनि मैले हाम्रो दिलबहादुरजीलाई, रामकुमारजीलाई चाहिँ तपाईँहरूले बाँकी कार्यक्रम लगिदिनुहुन्छ भनेको थिएँ, तर दुवैजना फेरि अफिसको कामले व्यस्त हुनुभयो र मैले त्यो दिन ल अब जे पर्ला पर्ला माङकै लागि बसियो भनेर खोप मैमारे भनेर बसेँ। तर फेरि यहाँ नगरपालिकाले खोप भोलिपल्ट पनि भन्यो, तर भोलिपल्ट गएको बिहानदेखि लाइन बसेको बेलुकासम्म लाइन बसियो, लास्टमा आफ्नो पालो आउनुभन्दा 15-20 जना अगाडि पुग्दाखेरि त छैन, सक्यो भन्छ, त्यहाँ त लाठीचार्ज पो हुने स्थिति भयो। त्यस्तो नि हुँदो रहेछ।
महेश्वर सर।
यहाँलाई मैले खोपको जानकारी गराउँदै थिएँ, खोपको त्यस्तो समस्या हुँदछ नेपालमा नभन्दै अब बिस्तारै अब चाइनिज खोप आएपछि लाउँला भनेर पर्खिएको छु। जोन्सनले कोही मान्छे पनि मऱ्यो अरे भने हिजो मात्र पनि आएको थियो, धादिङबाट लाएर खतिँदा खतिँदै बाटोमा मऱ्यो अरे भन्ने नि आयो, कसो त्यस्तो दिन आएनछ भन्ने नि भयो। तर खोप लाउनु जाँदाखेरि उल्टो सर्ला जस्तो चाहिँ भयो। म त कोठाभित्र बस्ने मान्छे, खोप लाउनु जाँदा एकदम भिड हुँदो रहेछ, अनि मलाई चाहिँ त्यो अलिक ठिक लागेन। यो यहाँहरूलाई सार्वजनिक जानकारी गराएँ। यी एउटा महत्त्वपूर्ण कुरो यहाँहरूलाई भन्न चाहन्छु। महत्त्वपूर्ण कुरो मेरो व्यक्तिगत कुरा हो, तर व्यक्तिगत कुरा भए पनि यो चाहिँ समष्टिगत रूपमा हेर्ने हो भने भर्चुअली कनेक्टिङ किराँतको लागि पनि एउटा राम्रो कुरा होला भन्ने मैले ठानेर सेयर गर्न चाहेँ। किनभने सेयर भनेको पीडा मात्रै होइन, कहिलेकाहीँ खुसीहरू पनि सेयर गर्नुपर्छ भन्छन्। मैले खुसी सेयर गर्न खोजेँ। यहाँहरूले आज देख्नुभयो होला यहाँ कोटमा, यहाँनिर देब्रेपट्टि यसो हेर्नुभयो होला, यत्रो ठुलो ओत लेखेको छ यहाँनिर चाँदीको, होइन, टल्किरहेको छ, यो चाँदीको हो। मेरो बुवा र आमा आउनुभयो, काठमाडौँ आउनु भएको छ अहिले, झापाबाट, दमकबाट, मेरो घर दमक पनि हो। र उहाँहरू आउनुभयो र मलाई आएर गिफ्ट दिनुभयो, उपहार दिनुभयो। किन अरे भन्दाखेरि भर्चुअली कनेक्टिङ किराँत तिमीहरूले चलाएर विश्वभरिका किराँत धर्मावलम्बीहरूलाई जोड्यौ, किराँत गुरु र गुरुआमाको सपनालाई साकार पार्नलाई तिमीहरूले लागि पर्यौ, मलाई साह्रै खुसी लाग्यो, मेरो छोरा भएकोमा हामीले गर्व गरेका छौँ भनेर उहाँहरूले यो दिनुभयो। यो ऋण सायद मैले भुल्दिनँ होला, होइन। मैले आज देखाएँ यहाँहरूलाई यो खुसीको सन्देश। यसको मतलब के हो भने गिफ्ट दिनुपर्छ भन्नु खोजेको चाहिँ होइन मैले, तर एउटा खुसीको कुरा। सायद मेरो बुवा फेरि हामी कस्तो भने उहाँ रेगुलर दर्शक पनि हो, उहाँ चाहिँ फेरि खत्रक्पाको संरक्षक पनि हो। खत्रक्पा जहाँ छ यहाँलाई थाहा छ, महागुरुले ज्ञान प्राप्त गर्नुभएको त्यसको, र यता फुलुङ्गीको बर्ताङ गुरुज्यूले ज्ञान प्राप्त गर्नुभएको ठाउँको मेरो बुवा र आमा चाहिँ पहिलो संरक्षक पनि हो। सुरुमा फाँड्नेदेखि लिएर त्यहाँ निकै ठुलो पैसा पनि लगानी गरिसक्नु भएको छ। र इतिहासले कसरी हेर्छ हेरौँ। उहाँहरूलाई मैले बसी बिहालोमा लाइभमा आउनुहोस् भनेको अब मान्नुहुन्न, माङको काम गयो हामीले गऱ्यौँ, नआउँ भन्नुहुन्छ, मान्नुहुन्न, होइन। जे होस् यहाँहरूलाई यो जानकारी गराएँ, यो ओत पनि देखाएँ, यो ओत अब यहाँ रहिरहन्छ। यो माङ जस्तै आफ्ना बाउ आमा पनि त एउटा माङ नै हो नि त, होइन, त्यो अर्थमा पनि हो। उहाँहरूले आशीर्वाद दिनुभएको हो, यो उहाँहरूले गिफ्ट दिनुभयो, उहाँहरू खुसी हुनुभयो, किनभने उहाँहरू साह्रै गुरु भक्तहरू, किराँत धर्मको एउटा असल होइन भक्तहरू, त्यो अर्थमा उहाँहरू एकदम खुसी हुनुभएको छ क्या, दमकदेखि यहाँ आएर यो दिनुभयो क्या मलाई। यसो खुसी लागेको छ, यहाँहरूलाई यो खुसी सेयर गरेँ। ल अब आज बिदा हुँ होला, के गर्नु, आएपछि छुट्टिनु मन नपर्दछ। त्यही माथि हाम्रो गङ्गा अघि फियाकको त होइन अन्तिम गीत त कति मजा थियो, मजा थियो, सुनिराख्नु थियो, तर धेरै समय हामीले लिन सक्दैन थियौँ, त्यसले गर्दा। तर मलाई लाग्छ आज चाहिँ पालाम सुन्न चाहनेहरूलाई अलिकति भयो भने धित मर्यो कि भन्ने ठानेको छु मैले। गङ्गाजीलाई अलिक लामो गीत गाउनुपर्छ भनेको थियो, हुन्छ दाइ म गाउँछु भनेको थियो, नभन्दा अलिक लामो लामो गीत पनि गायौँ। पक्कै पनि अस्तिको चोटिमा धित मरेन भनेर मलाई धेरैले यहाँ कम्प्लेन गर्नुभयो क्या। र विश्वभरिबाट हामीलाई हेरिरहनु हुने यो हाम्रो फेसबुक पेज मार्फत र फेसबुक पेजबाट लाइभ भएर रेडियो माङसेमुङबाट सुनिरहनु हुने, हामीलाई विभिन्न युट्युब च्यानलबाट हेरिरहनु हुने, सुनिरहनु हुने सम्पूर्ण दर्शक तथा श्रोताहरू अनि यो भर्चुअली भिडियो कन्फरेन्सिङमा आएर आफ्नो अमूल्य समय दिनुहुने विश्वभरिका विभिन्न देशका तुत्तु तुम्याङज्यूहरूलाई पनि म भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र हार्दिक धन्यवाद दिन चाहन्छु। र म यहाँहरूसँग आजलाई अर्को एक हप्तासम्मको लागि बिचमा केही भइहाल्यो भने त आइहाल्छौँ हामी, आजलाई यो कार्यक्रमबाट म बिदा चाहन्छु। तुम्मुइ सेवारो। किरात हाङसाम सामियो तिया।